안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद लन। आज पनि हामी सेट लिएर आउने क्रममा सेट 5 लिएर उपस्थित भएको छु। नयाँ बुकको सेटहरूमा कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ है त। तपाईँले पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब पनि गर्न पनि नभुल्नुहोला भन्दै आज हामी कस्तो कस्तो क्वेसनहरू रहेछ सेट 5मा एकचोटि हामी जाउँ है त। सेट 5मा के भनेको रहेछ हेरौँ। ल, सेट 5मा एकचोटि हेरौँ के चाहिँ रहेछ क्वेसनहरू, एकचोटि हेरौँ है त। ल, यसले भनेको छ थाम खुरिमुल फोगो भन्नाले दिएको चित्रलाई हेरेर मानुन थानाना भन्नाले मिल्ने शब्दौली वा मुन्जाङल वाक्यलाई खोरुसिफ्यो छान्नुहोस् रे। खोरुदा भनेको त छान्नु है, हेरौँ। ल, मिल्ने के रे दिएको चित्रलाई हेरेर मिल्ने के रे शब्दौली वा वाक्यलाई के गर्नुहोस् रे छान्नुहोस् भनेको छ। त्यसो भए यो पिक्चर हेर्नुहोस् त, यो के गरिरहेको छ यो पिक्चर एकचोटि हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् के चाहिँ हुनसक्छ त, एकचोटि हेरौँ त। हो, हेरौँ है त, पिक्चरमा के गर्छ एकचोटि हेरौँ। एकले भन्छ फप्ट्युल ख्योयुक भनेको त कानुनी तालिम, के अरे कानुन सम्बन्धी तालिमहरू है। ल, के भन्छ कानुनी तालिम भन्छ, कानुनी तालिम लिँदैछ भन्छ यसले चाहिँ। अर्कोले भन्छ सुरक्षित तालिम होइन, कम्पनीमा कसरी सुरक्षित रहने भन्ने कुराहरू छ। ल, सुरक्षित के अरे तालिम, ल कम्पनीमा एक्सिडेन्ट हुनुभन्दा पहिला सुरक्षित तालिम कसरी लिने भन्ने कुराहरू छ। अर्कोमा छिकप हुल्यन भनेको त के हो त पेसागत प्रशिक्षण है, पेसागत प्रशिक्षण भन्छ, यो पनि तालिमै हो एउटा। अर्कोमा के छ त मुनाछ्याम भनेको त संस्कृतिको अनुभूति है, संस्कृतिको अनुभूति, संस्कृति अनुभूति होइन, संस्कृतिको के अरे अनुभूति गर्नु अथवा तपाईँले के त एक्सपिरियन्स लिनु है। ल, त्यसमा एन्सर कुन चाहिँ होला भन्नुहोस् त। अब त्यसमा एन्सर कुन चाहिँ हुनसक्छ त एकचोटि हेरौँ। हो, एकले भन्छ यो कानुनी तालिम, कानुन सम्बन्धी तालिम लिँदै हो त होइन है। कानुनी तालिममा के आउँछ भन्दाखेरि एउटा यस्तो हम्मर जस्तोले ठोक्या हुन्छ है पिक्चरमा, अनि यस्तोले एउटा कुनै पनि एउटा के त एउटा यस्तो कानुनमा छ नि हाम्रो अदालततिर हुन्छ नि त यसरी होइन। हो, यो चाहिँ के कानुनी तालिममा पर्छ। कुनै पनि एउटा हथौडा जस्तोले ठोकेको जस्तो कानुन सम्बन्धी तालिम चाहिँ त्यसो पर्छ, हाम्रो अदालततिर हुन्छ नि त, हो त्यस्तै देखिन्छ। त्यसो यो होइन रहेछ। अन्जन ख्योयुक भने सुरक्षित सम्बन्धी तालिम, मान्छेहरू कसरी सेफ्टी रहने होइन, हेलमेट कसरी लाउने, जुत्ता कसरी लाउने, पन्जा कसरी लाउने भन्ने कुरा हुन्छ। हेरौँ त त्यसमा अब यस्तो कुराहरू यहाँ छ कि छैन रहेछ, छैन भनेपछि यो के भयो, यो पनि मिलेन। अर्कोमा छ छिकप हुने भने पेसागत प्रशिक्षण अथवा पेसागत तालिम भनेको छ। हो, आफ्नो पेसा अनुसार जस्तै मेकानिकल ट्रेनिङ छ अथवा गाडी बनाउने के त मिस्त्री भन्दै हुनुहुन्छ तपाईँले मेकानिकल अथवा के त मेन्टेनेन्स अथवा के भन्नु पऱ्यो अहिले चाहिँ गाडी बनाउनु सम्बन्धी तालिम गर्दैछ भने चाहिँ एन्सर चाहिँ कति रहेछ अहिले चाहिँ हाम्रो एन्सर कति रहेछ त 3को एन्सर रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है त। ल, त्यसमा हामी 3लाई के त एन्सर मान्छौँ। 4ले भन्छ मुनाछ्याम भने संस्कृति सम्बन्धी के अरे तपाईँको अनुभूतिहरू गर्छ, जस्तै खिम्चीहरू बनाउने होइन, सोङफ्यान बनाउने, तक्कुक बनाउने कुराहरू छ, त्यस्तो कुराहरू छैन भने चाहिँ राइट एन्सर अहिले चाहिँ हाम्रो कति रहेछ 3 नम्बर हाम्रो एन्सर रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। ल, त्यसै 2मा के रहेछ एकचोटि हेरौँ, 2ले पनि के भन्छ हेरौँ। ल, 2मा सबभन्दा पहिला यो महिलाहरूले के गर्दैछन् एकचोटि हेर्नुहोस् त यहाँ। हो, यस्तो के गर्दैछन् हेरौँ। खास त कुपन नम्बर निकाले फनो फ्यो भनेको टोकन नम्बर थुतेको होइन त। हो, तपाईँको पालो कतिखेर आउँछ त्यो सिरियल भइ जाने त हो, हाम्रो पनि ब्याङ्कतिर हुन्छ होइन, हो यहाँ पनि ब्याङ्क लेखेको छ, ब्याङ्क भनेर छ। त्यसो भए एकले भन्छ थोङजाङल छङ्ने खालको सुन्दा पासबुक के त अपडेट गर्दैछ, के अरे पासबुक गर्छ अपडेट गर्दैछ होइन, पासबुक अपडेट गर्नु अथवा गरिरहेको छ अरे। अर्कोमा फनो फेरो बोक्को सुन्दा के छ तपाईँको टोकन नम्बर अथवा कुपन नम्बर, टोकन नम्बर लिँदैछन्। ल, टोकन नम्बर के गर्दैछन् लिँदैछ। अर्कोमा थोङजाङ खेसालाको सुन्दा भनेको खाता खोल्दैछ अथवा पासबुक खोल्दैछ, खाता खोल्नु खास चाहिँ, ल खाता खोल्नु अथवा खोल्दैछ भन्ने भयो। अर्कोमा सिन्चाङ खाएको सुन्दा निवेदन गर्दैछ होइन, काहीँ पनि निवेदन लेख्दैछ भन्छ। ल, एन्सर कुन चाहिँ हुनसक्छ त्यसमा भन्नुहोस् त। एन्सर तपाईँले पत्ता लगाइसक्नु होला, एन्सर कुन रहेछ त्यसमा हेरौँ। हो, एकले भन्छ तपाईँको पासबुक त कुनै पनि एटिएमभित्र हालेर अपडेट गर्नुपर्ने हुन्छ, पासबुक चाहिँ एटिएमभित्र हालेको हुनु पऱ्यो, यो पासबुक हालेको होइन। त्यसमा फनोफ्यो भनेको त तपाईँको टोकन नम्बर लिँदै रहेछ, उसले आफ्नो पालोको लागि के त टोकन नम्बर थुत्दैछन्। ल, पोप्त भनेको छान्नु पनि हुन्छ है, मान्छे छान्नु, पोप्त भनेको झार उखाल्नु पनि हुन्छ, यो चाहिँ थुत्नु वगेर निकाल्नु भन्ने भयो। अर्कोमा के त खाता खोल्दै त होइन, यो मान्छे ब्याङ्कमा मजाले बसेर खाता के अरे पासबुकहरू यताउता देखाउनुपर्छ, निवेदन पत्र पनि होइन भने चाहिँ एन्सर कति रहेछ अहिले चाहिँ 2 नम्बर एन्सर भयो भनेर बुझ्नु पऱ्यो। ल, मिलेछ तपाईँको। ल, मिल्यो भने त्यसो भए हामी तल्लोमा जान्छौँ। तल्लोमा के छ एकचोटि हेरौँ है त। ल, 3 मा भनेको छ थम छिर्मुने थपसिको दिएको प्रश्नमा जवाब दिनुहोस् रे। थम थनवा दिएको शब्दोलीसँग खन्जेनु सम्बन्ध भएको यो कुराहरूसँग सम्बन्ध भएको खसेन कुरा चाहिँ मसिमिका के हो रे है। ल, दिएको शब्दोलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। यो फुचिदा भने चाहिँ पठाउनु भन्ने अर्थ लाग्छ। के हो रे? पठाउनु। ल, यो फुचिदा आयो भने चाहिँ टाँस्नु भन्ने अर्थ लाग्छ। फुचिदा, यसले पनि फुचिँदै भन्छ। यो चाहिँ खास के हो रे? टाँस्नु भन्ने अर्थ लाग्छ अथवा गाँस्नु, टाँस्नु अथवा गाँस्नु। ल, त्यसमा अरूमा इगिल थोकु भनेको भोलिपल्ट पुग्ने सेवा होइन हो, भोलिपल्ट पुग्ने सेवा, भोलिपल्ट पुग्ने सेवा भन्छ यो चाहिँ। अर्कोमा योगुमुल नेदा भनेको भाडा तिर्नु अथवा तपाईँलाई जति लाग्छ त्यो हुँदा लाग्ने लागत तिर्नु अथवा भाडा तिर्नु, भाडा तिर्नु। अर्कोमा छ मुगेरुल छेदा भनेको तौल नाप्नु अथवा ओजन के गर्नु? नाप्नु, तौल नाप्नु। ल, त्यसै योसँग सम्बन्धित कुरा भनेको चाहिँ हामीलाई एकचोटि हेरौँ है त। छिबानिल भनेको घरभित्रको काम अथवा घरयासी काम भनेको है। ल, घरयासी काम। उनीहरूको अब ब्याङ्कको काम, ब्याङ्कको काम। अर्को होइसा अम्मो भनेको कम्पनीको काम। उचेको अम्मो भने हुलाकको काम। एन्सर पत्ता लगाउँदै गर्नुहोस् के चाहिँ रहेछ त्यसमा। ल, त्यसो भएर घरभित्र तपाईँको पठाउनु अनि के त भाडा के रहेछ तपाईँको लाग्ने भाडा तिर्नु अनि यस्ता कुराहरू हुन्छ कि हुँदैन घरभित्र। त्यसो भए यो एक के अरे एकको चाहिँ के भयो? मिलेन। घरभित्र त यो के त पठाउनु भोलिपल्ट पुग्ने सेवाहरू छ त? छैन। उनीहरू ब्याङ्कको काम पनि पठाउनु त हो, तर के पठाउनु? पैसा पठाउनु हो। त्यसै भोलिपल्ट पुग्ने सेवा अनि भाडा तिर्ने अनि त्यो वेटहरू नाप्ने, ब्याङ्कमा त वेट त नाप्दैन होला। त्यसो भए के रहेछ? हे कम्पनीमा अब पठाउनु, कम्पनीबाट भोलिपल्ट पुग्ने सेवा कम्पनीमा हुन्छ त? हुँदैन। त्यसो भए केसँग सम्बन्धित रहेछ अहिले चाहिँ एन्सर हाम्रो 4 रहेछ भन्ने कुरो बुझ्नु पर्यो। उचेको भने हुलाकको काम चाहिँ रहेछ है। ल, 4 मा के छ एकचोटि 4 मा पनि हेरौँ। थम थनाये भनेको दिएको शब्दको फिसुत भनेको उस्तै है, उस्तै सिमिलर भनेको है, उस्तै मारुन भनेको कुरा चाहिँ के हो? ल, दिएको शब्दोलीसँग उस्तै कुरा चाहिँ के हो भन्छ। आल्तुल हादा भनेको त मिथ्याव्यापी भन्छ। मिथ्याव्यापीको मतलब के अरे? सस्तो भनेको के मिलाएर, सस्तो गरी भनेको है। हाम्रो पनि सामानहरू लाने बेलामा सस्तो गरी लानुहोस् अथवा मिलाएर दिउँला नि तपाईँलाई भन्नुको मतलब है सस्तो गरिदिन्छु भनेको, मिलाएर पठाउँछु भन्छ नि हो। हामीले पनि मिलाएर दिनुहोस् न साउजी भन्नुको मतलब के त अलि सस्तो गरिदिनुहोस् भन्न खोज्या हो। अथवा मिलाएर मिथ्याव्यापी कि दुईजना मजाले मिल्ने मिलेर के अरे फेरि तपाईँको करले मात्रै घटाएर घटिन्छ त घटिन्न, दुईजना मिलेर मिथ्याव्यापी रूपमा दिनेले के हुन्छ सस्तो गरी भन्ने भयो। त्यसो भए यससँग उस्तै कुराहरू एकछिन हौ। सादा भनेको सस्तो हो अथवा के अरे प्याकिङ पनि हुन्छ, यसले के हुन्छ प्याकिङ गर्नु पनि हुन्छ। फिसादा महँगो हो, खुदा ठुलो हुनु, छक्ता सानो हुनु। ल, एन्सर के रहेछ त्यसो भए? उस्तै भनेपछि भन्नुहोस् त अब। सस्तो गरी भनेपछि सिधै के भयो त्यो सस्तो नै रहेछ। सस्तो गरी हामी सामान किन्छौँ के भन्छ अब आल्तुल हादा भनेको रहेछ सस्तो गरी अथवा मिलाएर मिथ्याव्यापी रूपमा दुईजना मिलेर भन्ने भयो है। ल, त्यसो भए हामी जान्छौँ 5 मा के छ एकचोटि हेरौँ। ल, 5 मा चाहिँ प्रायः जसो तपाईँले बुझ्नुपर्ने चाहिँ अहिले के छ भन्दाखेरि यो मिछुल जिन आउँछ, एकदम ग्रामर राम्रो हुनु पऱ्यो है। ग्रामर आएन भने सोध्ने, मजाले पढ्ने। थमचुङ भनेको दिएको मध्ये, यो के अरे मध्ये भन्ने है, दिएको मध्ये। मिछुलजिन भनेको अन्डरलाइन गरेको फुमुनी भागमा मानुन गसुल मिल्ने कुरालाई खरसिप्सो छान्नुहोस् रे। थमचुङ भनेको दिएको मध्ये, मिछुलजिन अन्डरलाइन गरेको, यहाँ अन्डरलाइन चाहिँ गरेको रहन्छ, अन्डरलाइन गरेको बुकमा अन्डरलाइन गरेको छ है। फुमुनी भागमा मानुन गसुल मिल्ने कुरालाई खोरसिप्सो छान्नुहोस् भन्छ। एपुदा भनेको सुन्दर, एपुन वान पिस रुल सल्कयो होइन, एपुन वान पिस रुल सल्कयो। ल, त्यसो भए अब यो अन्डरलाइन मैले गरेँ, मिलेको मिलेन एकचोटि हेरौँ। अर्को थाबुन नालसी र आन्छवा हेयो है, गर्मी मौसम मन पराउँदिनँ लेख्नु खोजेको खास चाहिँ। मासिनुन पाङ्गुल मगसयो, मिठो के अरे रोटी पाउरोटी खाएँ।
मरिगा छलपुन सारामी हो, कपाल छोटो मान्छे हो रे। ल हेरौँ त कुन चाहिँ होला। ल एन्सर तपाईँको भन्नुहोस् पहिला, तपाईँको एन्सर के हो? हेरौँ, मरिगा भनेको कपाल, चल्बुन भनेको छोटो भएको, चल्ता भनेको त विशेषण हो। त्यसमा यहाँ के आउनु, चाल्ता भनेको छोटो हुनु हो। त्यसो चालबदामा के आउनु पर्छ, चालबुन आएको भए त यो मिल्थ्यो नि त होइन। त्यसो यो के भयो त, यो मिलेन, चालबुन भएन, त्यही भएर चारको के भयो, मिलेन। तिनमा छ मासिनेन, मासिता भनेको क्रिया विशेषण, त्यही भएर यसमा के आउँछ, मासिता छ छैनमा के आउँछ त, नुन आउँछ, मासिनेन। त्यसो यो पनि के भयो, मिलेन। मासिनुन पाङ्गुल मगसयो, मिठो पाउरोटी खाएँ भन्ने हुन्थ्यो। अहिले थप्ता भने गर्मी हुनु, ब काटेर के आउनुपर्छ भनेर हामीले चाहिँ ऊ आउँछ भनेको थियो। त्यसपछि थप्ताको बको सट्टामा के आउँछ, ऊ आउँछ। अब यहाँ फाचिमा थाउन हुनुपर्छ नि होइन, थाउन दालचिरो लान्छ भनेको तपाईँको गर्मी मौसम मन पराउँदैन हुनुपर्छ यसमा पनि। भनेपछि यो पनि के भयो त्यसमा अब मिलेन भनेर बुझ्नु पऱ्यो। त्यसमा हाम्रो एन्सर कुन हुनसक्छ हेरौँ। यो पनि एपुदा भनेको चाहिँ के हो त फेरि तपाईँको क्रिया विशेषण हो। क्रिया विशेषणमा के के आउँछ अरे, उन अथवा नुन। फाचिमामा उन नत्र न। जस्तै एपुदा भनेको हो भन्नु सुन्दर हुनु, फाचिम छ कि छैन? छैन भने एपुन भनेपछि मिलेछ। ओके, त्यसो भए अब कुन भयो एन्सर, एक कुरा रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल नभए राम्ररी हेर्नु। ल त्यसो भए हामी जान्छौँ तल्लोमा के छ एकचोटि हेरौँ। तल्लोमा एकचोटि हेरौँ के छ। ल तल्लोमा भनेको छ थम थनये भनेको दिएको शब्दावलीको फान्दे भनेको उल्टो अथवा विपरीत भनेको है, उल्टो अथवा विपरीत भनेको है, विपरीत, विपरीत लेख्नु भयो ल, विपरीत भनेको है यसको। ल दिएको के अरे शब्दावलीको विपरीत अथवा उल्टो कुरा चाहिँ मुवासिमका के हो रे? मौदा भनेको भेला गर्नु अथवा जम्मा गर्नु, भेला अथवा जम्मा गर्नु अथवा सङ्कलन गर्नु भन्दै भयो, सङ्कलन गर्नु पनि हो। त्यसपछि अब यसको उल्टो भनेको छ हामीले के अरे भेला अथवा जम्मा गर्नु के अरे उल्टो। खिया खादा भनेको के छ? सम्झना गर्नु, याद गर्नु। अरे खानदान भनेको सरल हुनु, सामान्य हुनु, सरल वा सामान्य। पोप्त भनेको मान्छे छान्नु पनि हुन्छ, झार उखाल्नु पनि हुन्छ। अघि जस्तै के अरे हामीले बनोफ्यो पोप्त पनि हुन्छ, टोकन नम्बर लिनु पनि हुन्छ, छान्नु भन्दै हुन्छ, मान्छे छान्नु। अर्को एउटा थुत्नु होइन, झार उखाल्नु, उखाल्नु, अब मान्छे छान्नु, मान्छे छान्नु है। त्यस टोकन नम्बर के तान्नु पनि हुन्छ। नानुदा भनेको बाँड्नु रे, बाँड्नु अथवा बाँडिनु जे लेख्नु भयो। ल तपाईँको मतलब त भेलाको उल्टो कुरो के होला, जम्मा गर्नुको उल्टो के हुनसक्छ भन्नुहोस् त, अनुमान गर्नुहोस् त के चाहिँ होला त्यसो भए। अब भेला गर्नुको ठ्याक्कै उल्टो के हुनसक्छ भन्नुहोस् त अब। हो के रहेछ त्यसो भए? ल तपाईँको एन्सर कति? 1 2 3 4 5 कति रे? ल हेरौँ है त्यसो भए। अब भेला गर्नुको त अब के रहेछ त? सम्झना गर्नु, सरल हुनु, यो त गाह्रोको सरल हो होइन, बिर्सिनुको सम्झनु हो फेरि है, सम्झनुको बिर्सिनु उल्टो भनेपछि त होइन। सरलको के हुन्छ तपाईँको? गाह्रो हुनुहुन्छ। छान्नुको नछान्नु अथवा तान्नुको नतान्नु भनेपछि के रहेछ त्यसो भए? अब नानु त बाँड्नु पो रहेछ त होइन, बाँडफाँड गर्नु पो रहेछ त। एकजना जम्मा गर्दै ल्यायो, अर्कोले फेरि लगेर बाँड्दै गऱ्यो होइन, हो यस्तो कुरा रहेछ है। ल एन्सर कति रहेछ त्यसो भए? अहिले हाम्रो 4 चाहिँ एन्सर रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। 8मा हेरौँ, 7मा, 7ले के भन्छ एकचोटि हेरौँ। 7ले भन्छ फिङ खाने खाली ठाउँमा, फिन भने खाली, खान भनेको ठाउँ पनि हुन्छ है। थुरगाल जाने वा छिर्ने, खाजाङ सबैभन्दा अलमाजुन गसुल मिल्ने कुरालाई खोरेसिप्स्यो छान्नुहोस् रे। ल खाली ठाउँमा के अरे छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्छ। छेगा भनेको मैले, के अरे मैले भन्छ है, मैले खोयाङएसा गाउँबाट अथवा जन्मभूमिबाट फक्का वन भनेको चेन्ज गरेर लिएर आएको, चेन्ज गरेर आएको अथवा चेन्ज गरेर लिएर आएको। हङ्गुक थोनुल कोरियन पैसा था ससुम्दा सबै प्रयोग गरे। मैले अब जन्मभूमि मानौँ त हामी नेपालबाट जाने मान्छेहरूले पनि केही न केही पैसा चाहिँ सुरुमा साटेर लाने गर्छ कोरियामा जाँदा। त्यही भएर मैले पनि के हो त साटेर लगेको पैसा कोरियन पैसा सबै प्रयोग गरेँ रे। वलकुम नालकाजी भनेको स्यालेरी दिनसम्म अथवा तलबको दिन भनेको है। ल तलबको दिनसम्म, तलबको के अरे दिनसम्म सिबोइना भनेको 15 दिन जति, इनाले के त जति अथवा वा पनि हुन्छ है, नभए के त 15 दिन जति भन्ने।
15 दिन जति, कति दिन जति? 15 दिन जति नामासा बाँकी भएकोले, तलब आउन कति दिन बाँकी छ? 15 दिन जति बाँकी भएकोले। अब उसको पैसा त सकिसक्यो हैन, यहाँबाट नेपालबाट लगेको पैसा सकिसक्यो, मानौँ न नेपालबाट लगेको पैसा सकिसक्यो, त्यो 15 दिन बाँकी भएर उरीनारा थोनुल हाम्रो देशको पैसालाई, उसँग हाम्रो देशको पैसा रहेछ, के छ? हाम्रो देशको पैसा रहेछ। त्यसो हाम्रो देशको पैसालाई कोरियन थोनुरो, हाङ्गुक थोनुरो कोरियन पैसामा, के अरे कोरियन पैसामा भनेको है, कोरियन पैसामा चाहिँ उल हार्याको हामीले ने विचार छ, गर्ने विचार छ। यो तल लेख्यौँ, के अरे गर्ने विचार छ, के विचार छ रे? गर्ने विचार छ। हादा भने गर्नु, हरेको भने गर्ने विचार छ। के चाहिँ गर्ने विचार छ त? एकचोटि हेरौँ है त। अझ हेरौँ, छेगा भनेको मैले खोयाङेसा गाउँबाट फाक्वा भनेको रे साटेर ओन ल्याएको अथवा चेन्ज गरेर आएको हङ्गुक थोनोल कोरियन पैसालाई था ससुम्दा सबै प्रयोग गरिसके। यसको मतलब पैसा सक्यो भनेको। वल्कुम नालगाजी स्यालेरीको दिनसम्म अथवा तलबको दिनसम्म चाहिँ सिबोरिना भनेको 15 दिन जति नामासा बाँकी भएकोले उरीनारा थोनुल हाम्रो देशको पैसालाई हङ्गुक थोन्द्रो कोरियन पैसामा उल्डुर हारेको हामीले नै विचार छ अरे। के विचार छ त एकचोटि हेरौँ होइन, के चाहिँ गर्ने विचार छ त एकचोटि हेरौँ है त। यो इम्गुम भनेको के भनेपछि यो चाहिँ सेभिङ गर्नु अथवा डिपोजिट भन्दै हुन्छ, सेभिङ भन्दै हुन्छ होला। सेभिङ ब्याङ्कमा हामी पैसा सेभिङ गर्छौँ नि होइन। अर्को वान्जन भनेको के त? एक्सचेन्ज अथवा सटाई भन्दै भयो, नेपालीमा सटाई भन्छ होइन, सटाई। अर्कोमा एगुम भनेको के तपाईँको डिपोजिट नै हो, यो पनि सेभिङ अथवा जम्मा गर्नु भन्दैन भयो, डिपोजिट भन्दैन भयो, डिपोजिट। सोङ्गो भनेको रेमिटेन्स। ल त्यसमा के चाहिँ होला एन्सर एकचोटि पत्ता लगाउनुहोस् त, के चाहिँ हुनसक्छ त? मैले गाउँबाट साटेर ल्याएको कोरियन पैसा सबै प्रयोग गरिसकेँ, स्यालेरीको दिनसम्म चाहिँ 15 दिन जति बाँकी भएकोले, नामासा भने बाँकी भएकोले हाम्रो देशको पैसालाई कोरियन पैसामा त्यसो भए सेभिङ गर्ने विचार छ। सेभिङ गर्दैमा तपाईँलाई पैसा अब तपाईँको 15 दिन अझै बाँकी छ, सेभिङ गर्दा तपाईँलाई अब चलाउनु हुन्छ र हुँदैन। त्यसो भए के भयो त? इन्कम चाहिँ भएन। वान्जन सटाई हो, सटाई पैसा साट्नलाई के भन्छ अरे? वान्जन हादा भनेको पैसा सटाईले के भन्छ? वान्जन हादा हुन्छ। अरूले फेरि वान्जन हुँदैन, पैसा सटाईले के भन्छ अरे? वान्जन हादा। फाकुदाको सिमिलर के मिनिङ के छ? वान्जन हादा। एकदम डिपोजिट अझै 15 दिन बाँकी छ, तपाईँले डिपोजिट गरेर तपाईँ चलाउन के चलाउँदैन? सोङ्गुम। अब रेमिटेन्स आफ्नो घरतिर पैसा पठाउने भन्ने कुरा भयो। अब घरतिर पठाउने भए त तपाईँले फेरि 15 दिन अझै बाँकी छ त के गर्ने त होइन? खानु पऱ्यो। त्यसको एन्सर कति भयो अहिले चाहिँ? हाम्रो एन्सर चाहिँ कति भयो? 2 भयो भन्ने कुरो बुझ्नु पऱ्यो है। ल त्यसो भए अब हामी जान्छौँ तल्लोमा 8मा के छ हेरौँ। 8मा भनेको छ छनुन भनेको म चाहिँ खरास खरास भनेको हिँडेर भनेको चाहिँ हिँडेर भनेको खरास हिँडेर यहेङ हानुन गसुल भनेको भ्रमण गर्ने कुरा छुवामिदा मन पराउँछु। म चाहिँ हिँडेर के अरे भ्रमण गर्ने कुरा मन पराउँछु। खुरान्ते तर तरले कुरो बिगार्छ है, कुरो बुझ्नु होला, तरले जहिले पनि कुरो बिगार्छ, उल्टो बनाउँछ सुल्टो बनाउँछ, हो सुल्टोलाई उल्टो, उल्टोलाई के गर्छ सुल्टो बनाउन सक्छ भनेको थियो हामीले। त्यसो भए तर खाकुम कहिलेकाहीँ यहेङ जिगा भनेको भ्रमण स्थल है, तर कहिलेकाहीँ भ्रमण स्थल घुम्ने ठाउँ भनेको के है। ल भ्रमण स्थल डट थेछुङ क्योथुङुल थागो भनेको सार्वजनिक यातायात, सार्वजनिक यातायात भनेको है। ल थागो भनेको चढेर, सार्वजनिक यातायात चढेर खामनिदा जान्छु रे। अझ हेरौँ छनुन भनेको म चाहिँ खरस हिँडेर, यहेङ खानुन गसुल भनेको भ्रमण गर्ने कुरा, म चाहिँ हिँडेर भ्रमण गर्ने कुरा छुवामिदा मन पराउँछु। खुरदे तर खाकम कहिलेकाहीँ यहेङजीका भ्रमणस्थल अथवा तपाईँ घुम्ने ठाउँ चाहिँ डर छ, अरू बेला चाहिँ हिँडेर गर्छ अरे, तर कहिलेकाहीँ चाहिँ भ्रमणस्थल के अरे अब सार्वजनिक यातायात चाहिँ प्रयोग गरेर सार्वजनिक गाडी प्रयोग गरेर जाने पनि गर्छु। अब के हो त पर्यटकीय स्थल चाहिँ अप्सुमेन छैन भने, यसले के भन्छ छैन भने भन्छ, पर्यटकीय स्थल छैन भने इसुनिका भएकोले पर्यटकीय स्थल भएकोले मल्दा भनेको टाढा हुनु, मलम्यान भनेको टाढा भयो भने है, टाढा भयो भने खक्कौनिका नजिक भएकोले ल एन्सर पत्ता लगाउनु नि त, किन चाहिँ हो त? अरू बेला हिँड्न मन पराउँछ रे, तर कहिलेकाहीँ चाहिँ के छ उसलाई चाहिँ पर्यटकीय स्थल चाहिँ टाढा अथवा घुम्ने ठाउँ चाहिँ टाढा छ भने के गर्नु पर्यो? हो, जस्तै म चाहिँ हिँडेर भ्रमण गर्ने कुरा मन पराउँछु, तर कहिलेकाहीँ भ्रमण स्थल डट डट छ छैन भने, भ्रमणस्थल छैन भने चाहिँ सार्वजनिक स्थल, भ्रमणस्थल छैन भने त तपाईँको सार्वजनिक स्थल के अरे गाडी चढेर जाँदा भेट्छ त? भेट्दैन। सार्वजनिक स्थल भएकोले कहिलेकाहीँ भ्रमणस्थल भएकोले, अब भ्रमणस्थल भएकोले सबै ठाउँ हिँडेर जान्छ र? जाँदैन होला। त्यसो मलमा भनेको टाढा भयो भने है, टाढा भयो भने के गर्छ यो मान्छे चाहिँ सार्वजनिक यातायात प्रयोग गर्छ। मल्दा त टाढा हो, तर के हो त नबस आए पनि अथवा यो रहर थियो अहिले छैन भने मल्दा भनेको टाढा हुनु, तर र फाच्चिमलाई मान्नु हुँदैन। त्यही भएर हामीले उम्यान किन गरेन भन्दाखेरि र फाच्चिममा उम्यान लाउनु हुँदैन, सिधै के लाउनुपर्छ? मियान। त्यो मलम्यान भनेको टाढा भयो भने के गर्छ अरे सार्वजनिक यातायात चाहिँ चढेर जाने गर्दो रहेछ। खक्काउनिका नजिक भएकोले किन सार्वजनिक यातायात प्रयोग गर्थ्यो र होइन? किनभने हिँड्ने कुरा, हिँडेर भ्रमण गर्ने कुराहरू मन पराइरहेछ, किन गाडी चढ्छ र होइन? हो, त्यसो भए अब हाम्रो एन्सर अहिले कति भयो? अहिले चाहिँ हाम्रो 3 को भएको भन्ने कुरा बुझ्नु पऱ्यो है त। 9मा हेरौँ, अब 9मा के छ एकचोटि हेरौँ। 9ले भन्छ छेगा भनेको म अहिले मेछिल जनबुत्ता भनेको केही दिन अघिदेखि मैले केही दिन अघिदेखि खेसोक भनेको मैले पनि हुन्छ मेरो पनि हुन्छ है, मेरो मात्रै भनौँ त यहाँ त है, मेरो केही दिन अघिदेखि खेसोक लगातार मरिगा आफै टाउको दुख्छ अरे। ल केही दिन अघिदेखि चाहिँ मेरो के त लगातार टाउको दुख्छ, डर छ। त्यसपछि ख्यालको नाजी आङ्खो भनेको गयल नगरिकन, गयल नगरिकन, यसको मतलब ऊ चाहिँ के त अब्सेन्ट नभइकन भनेको है, अब्सेन्ट नभइकन छुलगुन हागु सुन्दा काम गरिरहेको छु, काममा जाँदैछु अथवा काम गरिरहेको छु भनिदिनु होला, काम गरिरहेको छु रे। त्यसमा पोजिटिभ हो कि नेगेटिभ हो त? गयल नगरिकन काम गर्दैछ, नेगेटिभ पोजिटिभ हो। नेगेटिभ आयो भने के लाग्छ, पोजिटिभ आयो भने के लाग्छ भनेको थियो। पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई पोजिटिभ बनाउने एउटा मात्रै के आउँछ रे? हो, तपाईँले बुझिसक्नुभयो। यो चाहिँ के त मेरो केही दिन अघिदेखि लगातार टाउको दुख्छ, त्यसो भए डट डट छ। अब ख्यालको नाजी आङ्खो भने गाइल नगरिकन काम गरिरहेको छु भनेपछि एकचोटि हेर है त। त्यसो अब खुरेछ त्यसैले के अरे त्यसैले भन्छ यसले, खुरिगो भनेको अनि खुरेजीमान त्यसो भए तापनि होइन हामी किनभने रे। ल ल त्यसो अब के मेरो केही दिन अघिदेखि लगातार है, मेरो केही दिन अघिदेखि लगातार टाउको दुख्छ, डर छ, गैल नगरिकन काममा गइरहेको छु। खुरेछ त्यसैले कारण आउनु पऱ्यो नि। त्यसो भए किन तपाईँ काममा गइराख्नु भएको हो भने के भन्ने त? अब कारण के हो त? टाउको दुखेर हो त? कारण त पैसा कमाउनु यताउता कारण आएपछि के हो त? समसम्बन्ध हुन्छ भने चाहिँ यो सम्बन्ध रहन्छ। खुरीको भनेको के हो त? दुईवटा काम, एउटा काम सँगसँगै गर्ने, अर्को काम त्यसपछि सकेपछि अर्को काम गर्ने। पहिला के हो त? कम्पनीमा जाने, अनि के हो त? कपडा लगाउने, अनि काम गऱ्यो भने भित्र गो लाग्छ भनेको थियो। यो दुइटा मिलेर खुरेछीमा त्यसो भए तापनि होइन लगातार दुख्छ, त्यसो भए तापनि काममा के अरे गइरहेको छु। अब किन भने भन्दा कारण स्पष्टीकरण छैन, त्यसो भए के रहेछ? खुरेछीमा टाउको दुख्छ, दुख्छ, दुखे त पनि उसले गाइल नगरिकन के अरे काममा गइरहेको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल जिमानले पनि दोले पनि के गर्छ? नेगेटिभ बनाउँछ। जस्तै खाना खाए तापनि यता पनि लेखेको नेगेटिभ बनाउँछ। खाना खाए तापनि अब भोक लाग्यो भने कि भोक लागेन भने भोक लाग्यो भने है। ल घाम चर्के पनि गर्मी भयो भने कि भएन भने भएन है। घाम चर्किनु त्यो भयो भने त्यसको त ठ्याक्कै उल्टो हो क्या नतिजा है। हो धेरै पढे पनि फेल भयो कि पास भयो? फेल भयो। नपढे पनि फेरि पास भयो। यस्ता अवस्थामा के हुन्छ? दोले पनि सपोर्ट गर्छ, भए तापनि एउटै हो है। ल त्यसो भए अब हामी 10मा हेरौँ के छ। 10मा हेरौँ, 10मा ल 10मा एकचोटि हेर्नुहोस् त के को चित्र हो? यो जुत्ताको चित्र हो, स्पोर्ट्स सुट अथवा जुत्ताको चित्र रहेछ है। हेरौँ है त। त्यसो भए 10ले भन्छ थम छिर्मुने थप छिर्मुने दिएको प्रश्नमा के रहेछ जवाब दिनुहोस् भन्छ। यी फ्योजिन यो सङ्केत चाहिँ मुसुन्तो सिमीको के को अर्थ हो त? यो अर्थ के जनाउँछ? जुत्तालाई इन्टु गराएछ, यसको मतलब के चाहिँ हो त भन्छ है। ल दिएको प्रश्नको जवाब दिनुहोस्, यो सङ्केत चाहिँ के को अर्थ हो भन्छ। सिनबारुल थुलको खाजी माछे, थुल्दा भनेको उचालेर बोकेर क्या। हाम्रो जुत्ता बोकेर भित्र नजानुहोस् भन्नुहुन्छ कि जुत्ता लाएर नजानुहोस् भन्नुहुन्छ? जुत्ता बोकेर भन्नुहुन्छ।
बोक्नु त हातमा बोक्नु पऱ्यो नि त नि, लाएर खुट्टामा त लगाउनु हो। त्यो यसले चाहिँ जुत्ता बोकेर घरमा नजानुहोस् भने होइन नि त, नयाँ जुत्ता घरमा त लाँदा के भयो त नि, टेक्नेमा लगाएको पो लानु हुँदैन त। तपाईँ घरमा जुत्तै नलाने भन्ने हुन्छ त, नयाँ जुत्ता त घरमा त लानु पऱ्यो होइन। त्यसो भए के हो त सिनबार ठुल्को यो त उचालेर अथवा के अरे बोकेर भनिदिनु भयो, होल्ड गरेर क्या, आफूले होल्ड गरेर बोकेर। त्यसो भए यो चाहिँ मिलेन है, होल्ड गरेर अथवा बोकेर भनिदिनु भयो है। ल होल्ड गरेर नजानुहोस् त होइन यो यसको सङ्केत। अर्कोमा सिनबारुल फिल्लेजी मासेयो, जुत्ता सापटी नलिनुहोस्। अर्कोमा सिनबारुल साजी मास्यो, जुत्ता नकिन्नुहोस्। अर्को सिनबारुल सिनको खाच्ची मास्यो, जुत्ता लगाएर नहिँड्नुहोस्। त्यसो एन्सर के रहेछ त्यसो भए यो त जुत्ता लगाएर नहिँड्नुहोस् रहेछ, खात्ता भनेको हिँड्नु हो नि त, हो खत्ता भनेको हिँड्नु, जुत्ता लगाएर नहिँड्नुहोस् भन्ने चाहिँ के रहेछ त्यसो भए चाहिँ एन्सर 4 भयो भन्ने कुरो बुझ्नु पऱ्यो है, बुझ्नुहुन्छ? ल त्यसो भए हामी जान्छौँ अर्कोमा के छ हेरौँ 11मा। ल 11मा हेर्नुहोस् है एकचोटि। 11ले भनेको छ ठाउँमुन दिएको छ है, छिक्छङ यिनी भनेको अब यहाँ त कामदारहरू भन्नुहुन्छ, छिक्छङमा कार्यस्थल इन भन्ने व्यक्ति, नभए कामदार भन्दैन, श्रमिक भन्दैन, स्टाफ भन्दैन, मजदुर भन्नुहोस्। ल स्टाफले इयङहानु प्रयोग गरिने, स्टाफहरूले काममा आउँदा प्रयोग गरिने ख्योतोङ सुदान मिदा सवारी साधन हो है। ख्योतोङ सुदान भनेको सवारी साधन हो भन्छ। ग्राफे भनेको ग्राफमा मानुन गसुल मिल्ने कुरालाई खोरसिप्सियो छान्नुहोस् रे। यो दिएको चाहिँ कार्यस्थलको स्टाफ अथवा कामदार वा श्रमिकले प्रयोग गरिने सवारी साधन हो। ग्राफमा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। के कुरा मिल्दो रहेछ एकचोटि हेरौँ। यहाँ भन्छ छिक्सङइन भनेको कामदारले अथवा वर्करले अथवा के अरे श्रमिकले यो अनुन प्रयोग गरिने, श्रमिकले प्रयोग गर्ने ख्योतोङ सुदाने भनेको के हो त सवारी साधनको फ्युल भनेको अनुपात भनेको है, अनुपात कति छ त होइन, म्यङ भनेको जना रे। त्यसो कार्यस्थलको कर्मचारीले प्रयोग गरिने के रहेछ त सार्वजनिक यातायात रे। ल कार्यस्थलको के अरे कर्मचारीले प्रयोग गरिने के अरे सार्वजनिक यातायातको अनुपात हो। सबभन्दा बढी प्रयोग के गर्छ त अब छियाछल बढी प्रयोग गर्दछ, बस 2मा, 3मा के छ खिथा, 3मा ट्याक्सी, 4मा छाजनका साइकल, 5मा। ल भूमिगत रेल 1 नम्बरमा प्रयोग गर्दो रहेछ, बस 2मा प्रयोग गर्छ, अनि के छ त्यसपछि गिथा अन्य चाहिँ 3मा प्रयोग गर्छ, अनि ट्याक्सी चाहिँ 4मा, छियाछल भनेको के अरे गिथा के छ अन्त्यमा चाहिँ छाजनका साइकल चाहिँ के छ अन्त्य अथवा अन्तिम रहेछ। हेरौँ नि त अब के भन्छ होइन, एकले भन्छ ट्याक्सी बोधा ट्याक्सी भन्दा छाजनका योङ जागा भनेको ट्याक्सी भन्दा साइकल प्रयोगकर्ता भनेको है, जा भनेको कर्ता भनेको है, प्रयोगकर्ता भनेको ल प्रयोगकर्ता, थ भनेको अझ मान्छुम त धेरै छ भन्छ, के अरे धेरै छन् भन्छ यसले। अर्कोमा छियाचल भनेको भूमिगत रेल, योङ जग्गा भनेको प्रयोगकर्ता, फ्यल्लो भनेको खासै, अप्सुमिदा छैन, खासै छैन भन्छ यसले। अर्कोमा छियाचल बोधा भूमिगत रेल भन्दा बस योङजा भनेको बस प्रयोग गर्दा थल भनेको कम भनेको है, थोरै भनेको हो, कम हो थोरै छ अरे। अर्कोमा छाजनका योङजागा भनेको साइकल प्रयोग गर्दा चाहिँ छेल मानसुम्दा सबैभन्दा धेरै छ भन्छ, सबैभन्दा धेरै। ल त्यसो एकचोटि हेरौँ त एन्सर के चाहिँ हुनसक्छ त भनेर हेरौँ, अझ हेरौँ नि त त्यसो भए एकबाट। ल ट्याक्सीभन्दा ट्याक्सीभन्दा यो ट्याक्सीभन्दा चाहिँ छाजनका साइकल योङजागा प्रयोग गर्दै थ मान्छुम्दा अझ धेरै छ अरे। ट्याक्सीभन्दा साइकल प्रयोग गर्दा धेरै छ हो। एकचोटि हेर्नु त ट्याक्सी 36 छ, साइकल कति रहेछ त अब 25 मात्रै छ, भनेपछि यो के भयो मिलेन। अर्कोमा चाहिँ छियाछल योङजागा भनेको भूमिगत रेल अथवा भूमिगत रेल चाहिँ प्रयोगकर्ता फ्यल्लो अप्सन त खासै छैन, भूमिगत रेल यो प्रयोग गर्ने मान्छे छँदै छैन भन्छ हो त, होइन रहेछ, छ सबभन्दा हाइएस्टमा छ। अर्कोमा छियाछल बोधा भूमिगत रेलभन्दा बस युङजानुन भनेको बस प्रयोगकर्ता चाहिँ भूमिगत रेलभन्दा बस प्रयोगकर्ता चाहिँ थल इसुम्दा कम छ अरे हो। के त भूमिगत रेलभन्दा बस प्रयोगकर्ता चाहिँ कम छ, थोरै छ हो। यो भूमिगत रेल र बस हेरौँ है त, हो रहेछ। ल त्यसो एक भन्दा यो त कम हो नि त, भनेपछि अब एन्सर कति रहेछ 2 3 को चाहिँ एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो।
अब 4 भन्छ छाजङ्ग इयोङजागा भनेको साइकल प्रयोग गर्दा छेल मान्छे सबैभन्दा धेरै छ, हो त? होइन, सबैभन्दा कम छ भने त मिल्थ्यो नि, सबैभन्दा धेरै थोरै चाहिँ यो हो, त्यही भएर यसले चाहिँ धेरै भन्यो, त्यही भएर हामीले एन्सर चाहिँ यसलाई के त मिलेन भनेर बुझ्नु पऱ्यो। ल त्यसो भए हामी जान्छौँ अर्कोमा के छ एकचोटि हेरौँ, कतिमा? 12मा। 12ले भन्छ हेरौँ, थम नियमका दिएको विशेषसँग माछी आनुन भनेको नमिल्ने, यहाँ चाहिँ के खोज्ने रे? नमिल्ने रे। कहिले मिल्ने आउँछ कहिले नमिल्ने आउँछ, हेरौँ होला। नमिल्ने खसुन कुरा चाहिँ म खोरसिप्स्यो छान्नुहोस् रे, दिएको विषयसँग नमिल्ने कुरा चाहिँ छान्नुहोस् रे। ल दिएको विषयमा के चाहिँ मिल्दैन एकचोटि हेरौँ। यसले भन्छ उरी भइसकेको छ हाम्रो कम्पनीमा इरहानुन काम गर्ने, हाम्रो कम्पनीमा काम गर्ने वैकुकिन नोदोङजाए भनेको विदेशी मजदुरको, विदेशी श्रमिकको पन्ध्याङ भनेको स्थिति रे, कस्तो स्थिति रहेछ होइन? ल हाम्रो कम्पनीमा काम गर्ने विदेशी मजदुरको स्थिति सबभन्दा बढी कुन देशको रहेछ एकचोटि? पाकिस्तान, पाकिस्तानको 1 नम्बर रहेछ, 2 नम्बर श्रीलङ्का, श्रीलङ्का 2 नम्बर, चुङ्गु चाइना 3 नम्बर, लाओस, लाओस चाहिँ कति छ? 4 नम्बरमा रहेछ। भनेपछि योसँग नमिल्ने कुराहरू छान्नु पऱ्यो है। हेरौँ छान्दाखेरि हामीले कसरी छान्ने त त्यो पनि थाहा हुनु पऱ्यो है। ल एकले भन्छ छुङ्गुकी नोदोङजा भनेको चाइनिज के अरे श्रमिक भनेको है, चाइनिज भनेको चाइनिज मजदुर भन्दैन होला, मजदुर थु बजेर मान्छेमा दोस्रोमा छ अरे, चाइनिज मजदुर दोस्रोमा छ। एकचोटि हेरौँ हो, पाकिस्तान 1 को, श्रीलङ्का 2 को, चाइनिज 3 को, नमिल्छ यो पो रहेछ त। त्यसो भए हामीले नमिल्ने खोज्ने होइन हो रे, त्यसो भए यो हुनसक्छ, तैपनि अब यो यत्तिकै राख्ने, अब तैपनि अरू पनि पढ्नु पऱ्यो नि होइन। दुईले त पाकिस्तान नोजोङदागा पाकिस्तान मजदुर चाहिँ छेल मान्छुम्दा सबैभन्दा धेरै छ, पाकिस्तान मजदुर चाहिँ सबैभन्दा धेरै छ, छेल भनेको सबैभन्दा धेरै हो, हो नि पाकिस्तानमा चाहिँ यो मिल्यो नि त होइन, यो मिल्यो। त्यसो भए हामीले नमिल्ने क्वेसन खोज्ने हो, हामीले मिल्ने चाहिँ खोज्ने होइन, नमिल्ने। छुङ्गुकी नोदोङजा भनेको चाइनिज के अरे श्रमिक, हगो भनेको र है, चाइनिज मजदुर र श्रीलङ्का नोदोङजा भनेको श्रीलङ्काको मजदुर, चाइनिज मजदुर र श्रीलङ्काको मजदुर खात्सुम्दा उस्तै छ, सेम छ रे, बराबर छ रे, उस्तै भनेपछि होइन। अझ हेरौँ चाइनिज के अरे तपाईँको चाइनिज के अरे श्रमिक र श्रीलङ्काको श्रमिक उस्तै छ, एकछिन हेरौँ। चाइनिजको 25 छ, श्रीलङ्काको 36 छ, भनेपछि उस्तै हो त? होइन रहेछ। ए उस्तै हो त? एकचोटि हेरौँ, खात्सुम त उस्तै छ भनेपछि यो पनि मिलेन, के मिलेन? यो पनि मिलेन, हामीले त नमिल्ने खोज्दैन र। हेरौँ है, छुङ्गुकी नोदुङजा र चाइनिज के श्रीलङ्का चाहिँ के अरे उस्तै छ भनेपछि यो पनि मिलेन, सेम छ, छ त छैन, फरक फरक छ। एकचोटि हेर, यो क्वेसनै रङ जस्तो लाग्यो। लाओस आगो, लाओस र श्रीलङ्का नोदोङजागा फान इसाङ थेमिदा। ल लाओस र श्रीलङ्काको मजदुर चाहिँ आधाभन्दा धेरै हुन्छ। लाओसको कति छ एकचोटि हेरौँ, 9% छ, श्रीलङ्काको 36 छ। यो दुईवटा जोडीमा आधा भनेपछि 50% भन्दा माथि हुन्छ। एकचोटि हेरौँ, 9 र 6 15, 4 45, भनेपछि यो पनि के त मिलेन। भनेपछि नमिल्ने कुराहरू कति धेरै आयो भनेपछि मिल्ने चाहिँ अब तपाईँले खोज्नु पऱ्यो। अब यो पनि मिलेन, यो मिलेन है, एकचोटि हेरौँ। अब यहाँ चाहिँ के गर्नु पऱ्यो, अब यहाँ मिल्ने गर्नुपर्ने छ, मानुन भन्नुपर्छ। यहाँ मानुन भनेको मिल्ने हुनुपर्छ है यहाँ, के हो त? त्यसो भए यो नमिलिकन के गर्नु पर्यो, मिल्ने गर्नु पऱ्यो। यो क्वेसन के हो त? एन्सर रहेछ, के अरे मिस्टेक रहेछ। मानुन भनेको मिल्ने भनेको है। ल मानुन गर्ने, अब मात्ता भनेको मिल्नु भयो, अब नुन भनेको मिल्ने भनेको है। अब मिल्ने भन्नु पऱ्यो, अब चाहिँ मिल्ने चाहिँ है, नमिल्ने कुरा तिनवटा आइसकेपछि मिल्ने कुरा बनाएको होला, त्यसरी बुझ्नु पऱ्यो है। हेरौँ है त अझै लाओस र श्रीलङ्काको मजदुर चाहिँ जोड्यो भने आधाभन्दा बढी हुन्छ। लाओसको 9 छ, श्रीलङ्काको कति छ? 36 छ। यो जोड्दा आधी हुन्छ त? हुँदैन, त्यसो भए यो मिलेन। अर्कोमा चाइनिज, चाइना छुङ्गुकी चाइनिजको नोदोङजा र श्रमिक र श्रीलङ्काको श्रमिक उस्तै छ, हो त? होइन रहेछ भनेपछि यो पनि मिलेन। अब चाहिँ हामीले के त मिल्ने एउटा खोज्नु पऱ्यो क्या। ल पाकिस्तान नोदोङजाका छेल मान्छे त पाकिस्तान श्रमिक चाहिँ सबै धेरै छ, हो रहेछ। अब दुईको पनि हेरौँ, यो नम्बर एकको छुङ्गुकी नोदोङजा भनेको चाइनिज मजदुर चाहिँ थु बन्जेर मान्छेमा दोस्रोमा कि तेस्रोमा हेरौँ त तेस्रो भनेपछि यो यो पनि मिलेन। अहिले चाहिँ राइट एन्सर हामीले कति लगाउनु पऱ्यो, अब चाहिँ दुईको मिल्ने कुरा गरेपछि मात्रै मिल्ने भयो। एन्सर कहिले पनि तिनवटा हुन्छ त? हुँदैन। एन्सर कतिवटा मात्रै हुन्छ? एउटा मात्रै एन्सर हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल त्यसो हामी यसलाई पनि स्किप गर्छौँ। हेरौँ 13मा के छ। 13 भनेको छ अब यहाँ फिङखाने खाली ठाउँमा थुरगाल जाने वा छिर्ने खाजाङ सबैभन्दा अल्माजुन गसोल मिल्ने कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। ल खाली ठाउँमा जाने वा छिर्ने सबै मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्छ।
고향에 भनेको गाउँमा, जन्मभूमिमा खाजोकदुरेगे परिवारलाई है, गाउँमा अथवा जन्मभूमिमा परिवारहरूलाई थोनोल फोनेको सिफुम्यान पैसा पठाउन चाहनुहुन्छ भने है, पैसा के अरे पठाउन चाहनुहुन्छ भने ल यदि तपाईँको परिवारलाई चाहिँ के अरे गाउँमा परिवारहरूलाई पैसा पठाउन चाहनुहुन्छ भने फतनोल भनेको बटन हुन्छ नि, बटन है, बटन नुल्लै आफूले थिच्नुपर्छ अरे। यसको मतलब एटिएम मेसिनमा कस्तो बटन थिच्नुपर्छ भन्ने कुरा आउनु पर्यो। गाउँमा परिवारहरूलाई यदि तपाईँ पैसा पठाउन चाहनुहुन्छ भने के गर्नुपर्छ त्यसो भए परिवारलाई पैसा पठाउन चाहनुहुन्छ भने कस्तो बटन थिच्ने त है। अझ हेर, जन्मभूमि अथवा गाउँमा परिवारहरूलाई पैसा पठाउन चाहनुहुन्छ भने बटन थिच्नुपर्छ अरे, थिच्नै पर्यो। छुल्कुम भनेको तपाईँको यो चाहिँ विथड्र गर्ने हो, निकाल्ने भनेको है। ल विथ के अरे ड्र, विथड्रवाला। खेजाइचे भनेको के छ तपाईँको खाता ट्रान्सफर हो, तपाईँको खाताबाट अर्को साथीको खातामा हाल्नु, खाता ट्रान्सफर, खाता ट्रान्सफर। अर्कोमा सोङ्गु भनेको रेमिटेन्स, अर्कोमा एङ्गु भनेको डेपोजिट अथवा सेभिङ भन्ने हुन्छ है। ल कस्तो चाहिँ बटन थिच्नु पर्छ यदि गाउँमा तपाईँले पैसा पठाउन चाहनुभयो भने यस्तो बटन आउला होइन, कुन बटन थिच्नु पर्यो त्यसो भए अनुमान गर्नुहोस् त। हो त्यसो भए अब हेरौँ त, विथड्रको निकाले त पैसा पनि निस्किन्छ त, कहाँ गाउँमा पठाउँछ तपाईँले? एटिएमबाट तपाईँतिर पो आउनु पर्यो एकैचोटि। खाता ट्रान्सफर भनेको अरूको खातामा हाल्नु, त्यसो भए के रहेछ त्यसो भए गाउँमा पठाउनु भएपछि के हुन्छ, विदेश पठाउनु के हुन्छ अरे सोङ्गु रेमिटेन्स भनेर भन्छ है। ल डेपोजिट फिचर त भएन, त्यसो भए एन्सर कति रहेछ, सम्मको एन्सर रहेछ भनेर हामीले बुझ्यौँ। ल 14मा हेरौँ न त, 14ले के भन्छ एकचोटि हेरौँ। 14ले भन्छ छागाउन भनेको चिसो है, चिसो खाना खान्छन् होइन, चिसो। उम्नियोसु भनेको पेय पदार्थहरू है, चिसो हो। उम्नियोसु भनेको पेय पदार्थहरू, पेय पदार्थहरू। मानी भनेको धेरै, मास्यासा पिएर। ल चिसो पेय पदार्थहरू धेरै पिएर डर छ कुरेछ। त्यसैले छिबेनुन भनेको घरमा भएको यागुल मगसुम्दा औषधि खाए, घरमा भएको औषधि खाए रे है, उसले अन्त किनेन कि घरमा भएको औषधि खाए भन्छ। यागुल मगुन हुएदो औषधि खाएपछि पनि है, पनि भन्ने हुन्छ है फेरि चाहिँ औषधि खाएपछि पनि खेसोक भनेको लगातार, लगातार, लगातार अथवा निरन्तर फेगा आफुम्यन पेट दुख्यो भने फ्यौने हस्पिटलमा खार्याको आफ्नी जाने विचार छ अरे। यदि पेट दुख्यो मात्रै जाने भयो, नत्र त उसले नजाने भयो, त्यही औषधिले टाल्ने भयो। हेरौँ त्यसपछि छागुङ चिसो उम्ने सुरुल भनेको पेय पदार्थले मानी मास्या धेरै पिएर, चिसो पेय पदार्थलाई धेरै पिएर खुरेछ। त्यसैले छिबे नुन घरमा भएको यागुल मगसुन्दा औषधि खाए, यागुल मगुन हुएदो औषधि खाएपछि पनि लगातार निरन्तर लगातार रूपमा फेगा आफुम्य पेट दुख्यो भने फ्याङ्गोने खारेको आफ्ना हस्पिटल जाने विचार छ। ल एन्सर पत्ता लगाउने काम तपाईँको। नुन ब्याङ्गी नसुन्दा आँखामा के अरे तपाईँको रोग लाग्यो, आँखामा के भयो। फेथारी नसुन्दा पेट दुख्यो, खिची मेसुन्दा खोकी लाग्यो, थारिरो थच्चा सुन्दा खुट्टा भाँच्यो रे। ल एन्सर कुन चाहिँ हो ल भन्नु त, अनुमान गरौँ त। ल भन्नुहोस् कुन छ? ल एकचोटि हेरौँ। त्यसो चिसो पेय पदार्थ के अरे चिसो पेय पदार्थ धेरै पिएर खुट्टा भाँच्यो हुन्छ त, खुट्टा भाँच्छ चिसो पेय पदार्थ खाँदैन। त्यसो भए अब 3मा हेरौँ, खिची मलाई सुन्दा खोकी लाग्यो, खोकी लाग्यो तर फेरि घरमा भएको औषधि खायो, अनि औषधि खाएपछि पनि फेरि के अरे के हुन्छ त त्यसो भए अब मानी मास्या छ के भयो त्यसो भए अब त्यसैले घरमा भएको औषधि खाएपछि पनि दुख्यो भने पेट दुख्ने कुरो भयो, पेट दुख्ने भयो। अब त्यसो भए अब के त पनि भएन। अब खिसिम भनेको त खोकी भन्ने भयो। त्यसो भए अब नुन अब के त फेथारी भने पेट दुख्यो अरे, के अरे पेट दुख्यो अरे। ल धेरै पिएर के भयो पेट दुख्यो, त्यसैले घरमा भएको औषधि खाएँ, औषधि खाएपछि पनि फेरि के त लगातार चाहिँ पेट दुख्यो भन्ने औषधि हो नि त, त्यही भएर नुन बिहान आँखा पनि भएन। त्यसको एन्सर कति भयो 2को हाम्रो एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी जान्छौँ 15मा के छ एकचोटि हेरौँ।
15 भनेको छ थम खुरुल इल्गो दिएको हरफलाई पढेर मुवासे थेहान के को बारेको खुरिन्जी हरफ हो कोरोसिप्सियो छान्नुहोस् र दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। 한국에서는 कोरियामा चाहिँ शिक्षा हाल्दैन खाना खाने बेलामा चाहिँ, कोरियामा चाहिँ खाना खाने बेलामा चाहिँ फोकुवा भनेको काँटा क्या, चम्चा जस्तै हुन्छ नि तिनवटा त्यो घोच्नेवाला काँटा, र नाइफो थेसिन भनेको नाइफको सट्टामा, जस्तो पाउरोटीहरू खाँदाखेरि त काट्नलाई एउटा नाइफ राख्दै हुन्छ नि, हो नाइफ भनेको चक्कु हो क्या, त्यो चक्कुको सट्टामा, नाइफ थेसिन भनेको चक्कुको सट्टामा सुत्काराको भनेको चम्चा र छत्कारा भनेको चपस्टिक, चम्चा र चपस्टिक है, ल चम्चा र के अरे अर्कोमा चपस्टिक भनेको चम्चा र चपस्टिक सायुहानुदे प्रयोग गर्छन् रे, के गर्छ रे प्रयोग गर्छन् भन्छ, यसले चाहिँ प्रयोग गर्छन् भन्छ। खुराना तर यो जुमुन आजभोलि चाहिँ पहिला कुरा रहेछ, तर आजभोलि चाहिँ फाप्तो भनेको भात पनि छत्कारक भनेको चपस्टिकद्वारा है, के अरे चपस्टिकद्वारा बङ्गुन सारामदुरी खाने मान्छेहरू माना जसुन्दा वृद्धि भयो, मान्छेहरू के त धेरै भइदियो अरे।
पहिले चाहिँ चम्चा र चपस्टिक प्रयोग गर्थ्यो, अहिले चाहिँ के त छत्कारकले पनि के त भात खाँदो रहेछ। कोरिया खाना चाहिँ अलिक गिलो गिलो हुन्छ, अनि त्यसरी यसरी के त च्यापेर खानु पनि मिल्छ। हाम्रो चाहिँ मुछेर खाने हो, उनीहरू चाहिँ नमुछिकन के हो त चम्चाले अथवा के अरे तपाईँको चम्चो भएन भने चाहिँ छत्कारकले पनि यसरी के त उठाएर खान सक्छौँ।
सुत्कारक भनेको चम्चा र छत्कारक भनेको चपस्टिक चाहिँ, चम्चा र चपस्टिक चाहिँ थोङसिए भनेको एउटै समयमा, एकै समय भन्नु ल, एकै समयमा तुलसी मारे हामीले उचाल्नु हुँदैन हो भने, उचाल्नु हुँदैन हो भने,
जस्तै हाम्रो पनि अब दाहिनेले पनि खान्छु देब्रेले खान्छु, दुईवटा हातले एकैचोटि खान मिल्छ मिल्दैन? हो मिल्दैन, आफ्नो आफ्नो संस्कृति हुन्छ। नभए त म त दाहिनेले खान्छु देब्रेले खान्छु एकैचोटि भात खान्छु भन्ने मिलेन। त्यही भएर चम्चा एउटा दाहिनेमा फेरि चपस्टिक देब्रेमा बोक्यो भने कोरियनले राम्रो मानिँदैन है।
त्यसो भए अब के हुन्छ, छत्कारक भनेको चम्चालाई चाहिँ के अरे चपस्टिकले चाहिँ थोङसे एकै समयमा, त्यसो भए थुल्ची मारेर हामीले उचाल्नु हुँदैन हो भने
कोरियनको कस्तो भन्छ, चम्चाले खाने, त्यसलाई भुइँमा राख्ने, फेरि चपस्टिक भुइँमा भने तल भुइँमा होइन, तपाईँको डाइनिङ टेबलमा राख्ने, फेरि चपस्टिकले खाने, फेरि चम्चालाई तल राख्ने, यसरी खानुपर्छ है।
त्यसरी खानुपर्छ हो भने फापखुरुसिना भनेको भातको कचौरा अथवा फापखुरुसुल भनेको भातको कचौरालाई, ए खुखुरुत भनेको झोलको कचौरा, यो चाहिँ भातको कचौरा, के अरे भातको कचौरा है, कचौरा, यो चाहिँ के अरे झोलको कचौरा है, झोलवाला झोल कचौरा भन्ने बेला झोल कचौरालाई सोनुरो हातद्वारा थुल्को उचालेर, हातले यस्तो उचालेर मगुमेन हान्दिँदा खायो भने हुँदैन। हाम्रो पनि पाहुनो गएको बेला थाली बोकेर पुरै तपाईँ उठाएर बाटोमाटोमा अथवा के अरे
त्यो साइड साइडमा खाँदै हिँड्यो भने राम्रो हुन्छ त? हुँदैन। ढङ्ग नभएका बानी व्यवहार नभएको भनिहाल्छ। कोरियन पनि त्यस्तै हो। त्यसो त्यसरी उचालेर खायो भने हुँदैन है।
ल अझ एकचोटि हेरौँ। 한국에서는 कोरियामा चाहिँ 식사할 때 भात खाने बेलामा चाहिँ फोकुवा भनेको काँटा के, काँटा के है, यस्तो खालको काँटा हुन्छ नि होइन, हो यस्तो खालको हुन्छ, यो चम्चा जस्तै होइन, हो यहाँसम्म हुने काँटा, फोकुवा काँटा र नाइफ थेसिन भनेको नाइफको सट्टामा, नाइफ हुन्छ चक्कु, त्यो
पाउरोटी काट्दाखेरि खाने नाइफको सट्टामा,
त्यो यो दुईटाको सट्टामा चाहिँ सुत्कारक वा छत्कारक भनेको चम्चा र चपस्टिकलाई सायङहानिँदै प्रयोग गर्छन्। खुराना तर यो जुमुन आजभोलि चाहिँ फाप्तो भनेको भात पनि छत्कारक मङ्नुन भनेको चपस्टिकले खाने, त्यो दुईटा चपस्टिक लट्ठी जस्तो स्वाट्ट घोचेर खाने सारामदुरिदो मान्छेहरूले मानव जसुन्दा वृद्धि भयो। हामीले पनि त्यसरी गरेर खान्थ्यौँ, पहिले त हामीले पनि आउँदैन थियो, कोरियामा गएपछि हामीले पनि यसरी धेरै खाँदा सजिलो हुँदो रहेछ। सुत्कारक भनेको चम्चा र छत्कारक भनेको चपस्टिक चाहिँ थोङसे भने एकै समयमा चम्चा र चपस्टिक एकै समयमा हातमा उचाल्नु हुँदैन, एउटा चपस्टिक पहिला राख्ने दुईवटा अनि चम्चा उचाल्ने,
चम्चा फेरि भुइँमा राख्ने फेरि चपस्टिकले खाने है।
एउटै समयमा थुल्ची माराया हाम्निदा भनेको उचाल्नु हुँदैन हो भने
फापखुरु सिनेमा भनेको भातको कचौरा र
त्यसको खुखुरुस भनेको झोलको कचौरालाई सोनो थुल्को हातले उचालेर मगुमेन हान्दिँदा खायो भने हुँदैन भन्छ।
त्यसमा यसले लेख्छ, लेख्यो के को बारेमा कुरो गरेको छ एकचोटि हेर है त। एकले भन्छ सुत्काराको सायङ फङपा भनेको चम्चो प्रयोग गर्ने तरिका, चम्चो मात्रै प्रयोग गर्ने तरिका भन्ने भयो यसले। ल तपाईँको पालो एन्सर छान्ने। छत्कारङ सायङ फङपा चपस्टिक मात्रै प्रयोग गर्ने तरिका भन्ने कुरो भयो। शिक्षा यजर भनेको खाना खाने मर्यादा अथवा खाना खाने अनुशासन,
खानाको मर्यादा भन्नुभयो है। ल अर्को इन्सा यल्जर अभिवादन अथवा तपाईँको के हो त, तपाईँले सत्कार गर्छ नि मान्छेलाई, अभिवादन भन्दैन। ल अभिवादनको के अरे तपाईँको संस्कृति अथवा के भन्नु पऱ्यो अनुशासन मर्यादा भन्नु ल।
ल एन्सर पत्ता लगाउनु के को बारेमा कुरो गर्यो त? चम्चा चपस्टिक यसरी खानुहोस् भनेको छ कि चम्चा र चपस्टिकको बारेमा कुरो गर्यो कि खानाको मर्यादाको बारेमा कुरो गर्यो, अभिवादनको मर्यादा गर्यो त? ल भन्नुहोस् त। हो, के को भयो एन्सर? हो, यो एक्लै भन्छ चम्चाको मात्रै कुरा छ, चम्चा मात्रै प्रयोग गर्ने हो र? होइन नि, चम्चा पहिला चाहिँ फोको काँटाहरू पनि थियो, त्यसमा मिलेन यो मिलेन। छत्कार यो पनि मिलेन, चम्चा काँटाहरू अहिले त हट्दै गयो, चम्चा र चपस्टिकले यसरी भात खान्छन् भन्ने कुरा भयो, त्यसमा यो दुइटै मिलेन। त्यसमा एन्सर कुन रहेछ त? शिक्षा हजार खाना खाने त्यहाँ के अरे अनुशासन रहेछ, अथवा खाना खाने बेला पालन गर्नुपर्ने नियमहरू रहेछ भनेर बुझ्नु पऱ्यो है। अभिवादन भनेको मान्छेले कसरी ढोक गर्ने, कसरी चाहिँ हिंसा गर्ने, आफूभन्दा ठुलोलाई सानोले कसरी बोल्ने भन्ने कुराहरू छैन। त्यसमा एन्सर चाहिँ कतिको भयो भने चाहिँ 3 को एन्सर भयो भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल अब 6 मा के छ एकचोटि हेरौँ। सोह्रमा सोह्रले भन्छ खुक्याङ इरोन भनेको राष्ट्रिय चाड हो। चाड चाहिँ राष्ट्रिय चाड चाहिँ नारायण देशबाट, राष्ट्रिय चाड चाहिँ देशबाट छङ्गन भनेको निश्चित गरेको अथवा तोकिएको भनेको है, आन भनेको एको भनेको तोकिएको अथवा निश्चित गरेको, तोकिएको। जस्तै हाम्रो पनि दसैँ तिहारहरू सरकारले तोक्यो, आफू खुसी तोक्यो हो त? होइन, सरकारले तोकेको है। र तोकिएको अथवा निश्चित गरेको नाल्डो दिनको रूपमा है, निश्चित गरेको थुप्पेरहान नाल भनेको विशेष दिनको रूपमा, यक्ष छक्रो भनेको ऐतिहासिक रूपमा है, ऐतिहासिक भन्छ नि होइन, ऐतिहासिक भनेको ऐतिहासिक भनेपछि तपाईँको एकदमै ऐतिहासिक मान्छेहरू उत्साह हुने। त्यसपछि थुई खिबुन भनेको त गहिरो अर्थ भएको, अर्थ गहिरो भन्नुहुन्छ, गहिरो अर्थ भन्नुहुन्छ, गहिरो अर्थ अरे। नारुन भनेको दिनलाई, गहिरो अर्थ भएको दिनलाई खिनेमा हगाना स्मरण गर्ने अथवा सम्झना गर्ने अथवा ख्याङजुक हानु नारी भनेको मनाउने भनेको है, मनाउने नाल भनेको दिन हो भन्दो रहेछ है, मनाउने दिन रहेछ भनेको बुझ्नु पर्यो है। त्यसमा हिराहान यस्तो खालको खुक्याङ इरेनोन भनेको राष्ट्रिय चाडमा चाहिँ हाङ्गुके कोरियाको ठोक्नेमुल उहे भनेको कोरिया स्वतन्त्रको लागि, पहिला जापानले चलाएको देश हो नि त होइन, स्वतन्त्रताको निमित्त भन्नुहुन्छ, लागि भन्नुहुन्छ, स्वतन्त्रताको निमित्त, स्वतन्त्रताको लागि। मान्छेहरू फुरुनन भनेको त उत्साह आउने नारा के, नाराहरू लगाउने भनेको है। खास चाहिँ मानव सागर पनि भन्नुहुन्छ, मानव सागरहरू के त ओर्लाले आन्दोलनको बेला मानव सागरहरू निकालेको थियो नि, त्यस्तै गरी मानव सागरहरू निकाल्ने अथवा मान्छेको धेरै बहुमूल्यहरू निकाल्ने। यहाँ चाहिँ त उत्साहजनक के छ तपाईँको स्वरहरू, जस्तै उत्साहजनक के अरे तपाईँको उत्साहजनक गीत, उत्साहजनक गीतहरू फुरुन भनेको गाउने है, उत्साहजनक गीत आफ्नो नारा भनिदिनु भयो, नाराहरू लगाउने भनेको नारा भनिदिनु छ। समिलजल 3 महिनाको 1 गतेले समिलजल भन्छ आन्दोलन सुरुवातको दिन। जब जापानले चलाएको थियो कोरियामा, कोरियालाई धेरै नै कोरियाको बासिन्दाहरूले दुःख पाइयो अनि जापानलाई हटाउनु पऱ्यो भने कोरियाको केही मान्छेहरू जब सुरुवात गर्यो, आन्दोलन सुरु गर्यो 3 महिनाको 1 गतेबाट आन्दोलन हामी सुरु गर्छौँ, अब जापान यहाँबाट धपाउने भनेर सुरु गरेको थियो। हो, जापानलाई धपाउन लागि सुरु गर्ने दिनलाई के भन्छ हामीले? समिलजल भनेर भन्छ। अनि 3 महिनाको 1 गतेले के अरे स्वतन्त्र आन्दोलनको सुरुवात दिन है, नभए लेख्ने स्वतन्त्र आन्दोलनको सुरुवात दिन, नभए आन्दोलनको सुरुवात दिन भन्नुभयो, आन्दोलन सुरुवातको दिन, आन्दोलन सुरुवातको दिनलाई के भन्छ? समिलजल भन्छ है। पहिले जापानले चलाएको उपनिवेशमा राखेको थियो, त्यहाँको मान्छेहरूले के त उनीहरूले के त आफू खुसीले मात्रै जागिर दिने दियो भने तर जापानको मान्छेहरू त ठुल्ठुलो पदमा जाने दुःख धेरै दिन थालेको थियो। पछि जापानको के त मानव सागर उर्लियो, अहिले नेपालमा जस्तै आन्दोलनहरू भएको जस्तै भइरहन्थ्यो। इल्बोने भनेको जापानको, त्यसपछि सिगमिन भनेको उपनिवेश है, जापानको उपनिवेश, उपनिवेश अथवा उसको शासन सत्ता हो क्या, जापानले शासन गरिरहेको थियो है। शासन सत्ता बुद्ध भनेको बाट, शासन सत्ताबाट है। ल सिगमिन छेपे भनेको शासन सत्ता, जापानको शासन सत्ता अथवा उपनिवेश जापानले चलाएको। त्योदेखि चाहिँ हेबाङथेन गसुल भनेको मुक्त भएको दिनलाई है, मुक्त भएको, मुक्ति आन्दोलन भन्छ नि, मुक्ति आन्दोलन हो, मुक्त भएको कुरालाई किन मानुन स्मरण गरिने। ख्वाङबोक छल भनेको त यो त स्वतन्त्र दिवस हो, यो चाहिँ फेरि यहाँ चाहिँ स्वतन्त्रको पहिला लड्ने, अब यो स्वतन्त्र मुक्ति दिवस भन्यो नि होला, मुक्ति दिवस भन्ने मुक्ति भइसक्यो त फेरि जब उनीहरूले त्यो जापान भाग्यो अनि चाहिँ मुक्ति मनाएको है, मुक्तिको लागि मुक्ति दिवस भन्ने बेला मुक्ति दिवस, मुक्त हाम्रो पृथ्वी जयन्ती मान्छ नि, हो गणतन्त्र दिवस मान्छ त हो, यस्तै गरी त्यो चाहिँ मुक्त भएको दिवसलाई चाहिँ
त्यसपछि सामुअल सिबोइल भनेको 3 महिनाको 15 गते ख्याङजुङ हानुन भनेको मनाउने नारिदा दिन हो। र 3 को 1 गते चाहिँ के रहेछ तपाईँको स्वतन्त्रताको लागि सुरुमा के आन्दोलन निकाल्ने दिन रहेछ। 3 महिनाको 15 गते मुक्त भएकोमा उनीहरूले खुसियाली व्यक्त गर्ने दिन रहेछ, हामी मुक्त भयौँ भनेर खुसियाली व्यक्त गर्ने प्रत्येक वर्ष मनाउने यो त चाडपर्वहरू हो यो है, त्यसरी बुझ्नु पर्छ। अझ पनि एकचोटि भन्छु, एकचोटि हेरौँ। खुक्यङ भनेको राष्ट्रिय चाड चाहिँ यो चाहिँ राष्ट्रले के त चाड चाहिँ नारायसा देशबाट अथवा राष्ट्रबाट, राष्ट्रिय चाड चाहिँ कुनै पनि देशबाट वा उसको राष्ट्रबाट छङ्गान भनेको तोकिएको वा निश्चित गरेको थुकपेलान नालो भनेको विशेष दिनको रूपमा, यक्ष छक्रो भने ऐतिहासिक रूपमा, यो चाहिँ सामान्य कुरा नमानिकन एकदम ऐतिहासिक रूपमा चाहिँ थुतकिबुन भनेको गहिरो अर्थ भएको नारुल दिनलाई खिनेम हगना भनेको स्मरण गर्ने अथवा ख्याङचुङ हानु भनेको मनाउने नारिम्दा दिन हो, यो मनाउने दिन हो भन्छ। इरान यस्तो खालको खुक्याङ इरेनुन भनेको के तपाईँको राष्ट्रिय चाडमा चाहिँ हङ्गुके कोरियाको थोक्निमुल उहे भनेको स्वतन्त्रताको लागि, कोरियालाई स्वतन्त्र बनाउनको लागि मान्छेहरू फुरुन भनेको उत्साहजनक गीत अथवा उत्साहजनक नारा भनेर है, नाराहरू लगाउने पनि हो। उत्साहजनक नारा चाहिँ फुरुनुन भनेको बोलाउने अथवा गाउने के नाराहरू लाउने होइन। हाम्रो पनि कोही जिन्दाबाद कोही मुर्दाबाद कोही यस्तो यस्तो भन्छ नि हो, अथवा के त हामी के त के भन्छ स्वतन्त्र भएपछि के त हामी जिन्दाबाद यस्तै गरी होइन, जो जित्यो त्यसलाई जिन्दाबाद, को नराम्रो त्यसलाई मुर्दाबाद, यस्तो कुराहरू गर्छ क्या त्यहाँ पनि है।
उत्साहजनक नारा होइन, हामी के त हाम्रो के त जित भयो सफल भयो भनेर मान्छेले भन्ने। समिलजल भनेको 3 महिनाको 1 गते चाहिँ
3 महिना 1 गते चाहिँ इल्बोने जापानको, त्यसमा सिकमिन छेबे भनेको जापानको उपनिवेश, अझ जापानको कब्जा भनिनु भयो, जापानको अधीन भनिनु भयो, जापानको शासन सत्ता भनिनु भयो,
जापानको शासन सत्ता अथवा जापानको उपनिवेश, जापान के अरे तपाईँको के हो त उनीहरूले लिड गरेर सरकार चलाएको देखिबाट हेबाङ थेन्गोस मुक्त भएको, अब जापान भाग्यो, भागेपछि उनीहरू के भयो मुक्त भएको,
खसल कुरालाई खिने भानु भनेको स्मरण गरिने, ख्यङबोक छल भनेको मुक्ति दिवस, उनीहरू के त फ्री स्वतन्त्र भयो, अब त आफ्नो हिसाबले चल्न पाउने भयो, जापानको अनुसार चल्नु पर्थ्यो पहिला, अब चाहिँ आफ्नो अनुसार के चल्ने दिनहरू चाहिँ। त्यसपछि सामल सिबोइलुन भनेको 3 महिनाको 15 गते चाहिँ त्यसपछि ख्याङजुङ हानु नारी मनाउने दिन हो भन्छ है।
ल के को बारेमा कुरा गरेर अब एकचोटि हेरौँ है त। एकले भन्छ थुकपियन हान्नाल भनेको विशेष दिन भन्छ, कोरियाको एकदम विशेष दिन रे, अविस्मरणीय दिन हो रे। ख्वाङबोकछाल भनेको मुक्ति दिवस, मुक्त भएको दिन हो रे। अर्को समिलजल भनेको त स्वतन्त्र आन्दोलनको सुरुवात गरेको दिन हो रे।
म्यङजल भनेको चाडपर्व हो रे। ल
के चाहिँ हो त अब एकचोटि हेर्नुहोस् तपाईँले, एकदम मनन गर्नुहोस् त के चाहिँ हुनसक्छ त। ल भन्नु त के चाहिँ हो। ल त्यसो भए अब हेरौँ म्यङजल चाडपर्व, चाडपर्व त छुसक सल्लाहहरू पनि हो कि होइन? हो नि, छलनाल छुसक यिनीहरू पनि हो कि होइन?
यो मेलेन।
सामिलजल स्वतन्त्र आन्दोलन सुरुको दिन, यो मात्रै भनेको छ, समिलजलको मात्रै कुरो गरेको छ कि खङ्गुजल पनि आयो यहाँ?
त्यसो भए यो पनि होइन रहेछ। भनेपछि अब खङ्बुकछल मात्रै पनि होइन रहेछ, फेरि दुइटै त होइन कि दुइटा आउनु पऱ्यो। त्यसो भए के थुक्पेल खाने भने विशेष दिन रहेछ, एकदम बिर्सिनै नहुने अविस्मरणीय दिन रहेछ अथवा ऐतिहासिक के अरे ऐतिहासिक दिन रहेछ, उनीहरू गहिरो अर्थ भएको देश के अरे दिन रहेछ।
थुक्पेल हान्दारमा पऱ्यो विशेष दिन, एकदम बिर्सिनै नसक्ने होइन, अविस्मरणीय एकदमै के त विशेष खालको दिन रहेछ भनेर बुझ्नु पऱ्यो। ल त्यसमा हामी जान्छौँ तल्लोमा के छ हेरौँ 17मा पनि। अब स्क्रिनसट गर्नु होला, मिनिङहरू चाहिँ पुरै नछोडिकन पढ्दै गर्नु है, नत्र तपाईँलाई अलिक गाह्रो हुनसक्छ, मिनिङ चाहिँ पढ्नु पऱ्यो। 17मा के छ एकचोटि हेरौँ।
17 भन्छ थम खुरुल इल्गो दिएको हरफले पढेर नियमग विशेषङ्ग खातुन गसुल उस्तै कुरालाई खोरसिप्सु छान्नुहोस् रे। र दिएको हरफले पढेर विशेषङ्ग उस्तै कुरा छान्नुहोस् भन्छ। 한국에서 कोरियामा त्यसपछि थेचुङ ख्योतुङुल भनेको सार्वजनिक यातायातलाई इयोङहाल तेनन प्रयोग गर्ने बेलामा चाहिँ है,
कोरियामा सार्वजनिक यातायातले प्रयोग गर्ने बेला चाहिँ
खुन सोरिरो भनेको ठुलो आवाजमा इयागिरो हागाना कुराकानी गर्ने अथवा सिकुरप्के भनेको हो हल्ला हुने गरी छनवा थोङहारुल भनेको फोनमा कुराकानी थेसानुन गऱ्यो भने चाहिँ अन्तिम हुँदैन। कोरिया मात्रै नभएर अरू देशतिर पनि हो कि अरूलाई बाधा पार्ने काम त गर्नु भएन नि होइन।
हाम्रो पनि माथिल्लो गरेरमा हेलो हेलो फोन आउँदैछ, तल खोलातिरकै मान्छे सुन्छ, हो
फुतेको मान्छे फोन आयो क्या हो हेलो हेलो गर्दैछ गाउँतिर क्या। हेर अझै
한국에서 कोरियामा थेचुङ क्योतुङुल भनेको
सार्वजनिक यातायातलाई चाहिँ इयोङहाल तेन प्रयोग गर्ने बेलामा चाहिँ जस्तै बस रेलहरू
खुन सोरिरो ठुलो आवाजमा
इयागी हागना कुराकानी गर्ने अथवा सिकुरप्के हो हल्ला हुने गरी अब त्यो मान्छेले डिस्टर्ब हुने गरी छन थोङहारुल भनेको फोनको वार्तालाप फोनको कुराकानी चाहिँ हेसानुन गऱ्यो भने चाहिँ अन्तिम हुँदैन।
आपातन
अपार्टमेन्ट अथवा वान रुम एसा भनेको एकल कोठामा होइन, अपार्ट अथवा एकल सिङ्गल कोठामा सानो ख्याङवेन बसोबास गर्ने अवस्थामा चाहिँ एकल सिङ्गल कोठामा बस्ने अवस्थामा चाहिँ
यस्तो अवस्थामा बसेको छ, तपाईँ एक्लै मात्र नबसिकन हेर्नु है कस्तो हो त भन्दा यो अपार्टमेन्ट भयो है, छुटेक भयो। ल अब वान रुममा चाहिँ यो तपाईँको रुम भयो, यो एक नम्बर, फेरि अर्को मान्छे यहाँ बस्छ है, ल अर्को मान्छे यहाँ बस्छ। यस्तो अवस्था तपाईँले हो हल्ला गरे डाङ डाङ डुङ्नु गऱ्यो भने यो मान्छे डिस्टर्ब हुन्छ कि हुँदैन? हुन्छ। यसलाई वान रुम भन्नु पऱ्यो। अपार्टमा चाहिँ के छ फेरि तपाईँको अलिकति चार चारवटा कोठा हुन्छ, अलिक चार पाँचवटा ठुल्ठुलो कोठाहरू हुने भयो। यो फ्ल्याट तपाईँको, अब यो फ्ल्याट अर्को मान्छेको, यो फ्ल्याट फेरि तपाईँको, यो फ्ल्याट अर्कोको, यस्तो हुनसक्छ।
यस्तो अपार्टमेन्ट अरूले डिस्टर्ब हुन्छ नि होइन। त्यही भएर सिङ्गल कोठामा बस्ने अवस्थामा चाहिँ नुजुन फामिना ढिलो राति अथवा हिरुन आछिमे भनेको चाँडै बिहान क्या, चाँडै कोही त 3 बजी 4 बजी उठ्छ नि, हो यस्तो अवस्थामा छङ्सोगिना भनेको भ्याक्युम क्लिनर है, भ्याक्युम भनेको है, भ्याक्युम क्लिनर, भ्याक्युम क्लिनर अथवा तपाईँको त्यो धुलो सफा गर्ने क्या भ्याक्युम क्लिनर, सेताकी भनेको वासिङ मेसिन, लुगा धुने मेसिन साइङ्गसँग प्रयोग गरेर चाहिँ आन्देमिदा हुँदैन। किन हुँदैन भन्दा अरूले डिस्टर्ब हुन्छ नि त होइन। छिटो बिहान उठेर गर्नु पनि भएन, फेरि के त राति ढिलो गर्नु पनि भएन। राति 2 बजे उठेर तपाईँले वासिङ मेसिन चलाउन थाल्यो भने आवाज आउँछ नि, घुर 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 आवाज आउँछ, अरूले के निन्द्रा लाग्छ त? लाग्दैन, अरूले पनि डिस्टर्ब हुन्छ भन्ने कुरा रहेछ है। त्यसमा हेरौँ खोङगोङ सिसरुल भनेको सार्वजनिक के अरे सुविधा, खोङगोङ भनेको सार्वजनिक भनेको है, सार्वजनिक भनेको, सिसल भनेको सुविधा भनेको, सार्वजनिक सुविधालाई इयोङ हाल्दैन प्रयोग गर्ने बेलामा चाहिँ त्यसमा हाङसाङ सधैँ छारेरो छिख्य भनेको पालो कुरी, छारेरो छिरिँदा श्रद्धा गर्नु, छारेरो छिख्य भनेको पालो कुरेर भनेको है, पालो कुरेर तपाईँको पालो आउनु पऱ्यो नि होइन, पालोमा बसेर पालो कुरेर, छुरुल भनेको लाइनमा सदा भनेको उभिनुपर्छ, लाइनमा उभिनु पऱ्यो नि होइन, उभिनु पर्छ भन्छ।
कि आफू चाहिँ मलाई त ढिलो भयो तपाईँहरू लाइन बस्नु भन्दै मान्छ त? मान्दैन नि। अहिले त नेपालमा पनि त्यही त छ होइन, कतिपय मान्छेहरू आयो भने हुँदैन हुँदैन लाइन बस्नु है, पछिको मान्छे भन्छ होइन, अगाडि पुगेको मान्छेको छिटै हुनुभयो, पछिको मान्छेको पछि काम हुन्छ। त्यही भएर होइन मलाई त ढिलो भयो तपाईँहरू बिस्तारै लाइन बस्दै गर्नु भन्दा मिल्छ त? मिल्दैन नि, मान्दैन त नेपालले, मान्छ त अहिले? मान्दैन। ल हङ्गुकेसनु कोरियामा चाहिँ थेचुङ क्योथुङल भनेको सार्वजनिक यातायातलाई इयोङ हाल्तेनु प्रयोग गर्ने बेलामा चाहिँ, सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेलामा चाहिँ खुन सोरिरो ठुलो आवाजमा इयागी हगना कुराकानी गर्ने अथवा है ठुलो आवाजमा कुराकानी गर्ने अथवा सिकुरपके हो लगाउने गरी छनुवा थोङ्गारुल भनेको फोनमा वार्तालाप, फोनमा कुराकानी चाहिँ हेसानुन गऱ्यो भने चाहिँ आन्देमिदा हुँदैन। अरूले के हुन्छ डिस्टर्ब हुन्छ नि त होइन।
तपाईँ गाडीमा हुनुहुन्छ, रेलमा हुनुहुन्छ, हेलो हेलो भनेर अलिक जोडले करायो भने के हुन्छ त, बसमा बसेको मान्छेले पनि झ्याउ हुन्छ, अनि के त रेलमा बसेको मान्छेले यो यस्तो मान्छे किन बोलेको भन्ने हुन्छ। त्यही भएर त्यो भयो, त्यहाँ चाहिँ गाडीको कुरो भयो। अब तल्लो चाहिँ अपार्ट बसोबास गर्ने ठाउँको भयो। फेरि अपार्टमेन्ट अथवा वान रुम एसा वान रुम सिङ्गल कोठामा सानो ख्याउँ बसोबास गर्ने अवस्थामा यहाँ पनि अरू मान्छे होला, तपाईँको त होइन होला। त्यसै नुजुन फामिन ढिलो राति अथवा इरुन आछिमे चाँडो बिहान क्या, कोही त 3 बजी 4 बजी उठेर चाहिँ अब घर सफा गर्ने हो, कपडा धुने होइन, छङ्सो हगेर सरसफाइ गर्ने अथवा सेताकी रोल सायङ हेसनुन वासिङ मेसिनलाई चाहिँ प्रयोग गर्यो भने चाहिँ आन्दी बिदा हुँदैन, किनभने अरू मान्छे सुतिरहेको हुन्छ, उनीहरूलाई के त डिस्टर्ब हुन्छ। खोङगोङ भनेको सार्वजनिक सिसरुल भनेको सुविधालाई, सार्वजनिक सुविधाहरूलाई इयोङ हाल्तेनु प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छारेरो छिख्या भनेको लाइनमा पारे अथवा पालो कुरेर छुरुल भनेको लाइनमा उभिनुपर्छ भन्छ, सय हामीलाई उभिनुपर्छ।
जस्तो रेल चढ्न लागेको थियो कोरियामा चाहिँ रेल आउन थालेपछि मान्छे के गर्छ लाइन बस्छ होइन, म पहिले चढ्छु तपाईँहरू बिस्तारै चढ भन्नु मिल्दैन है। रेलमा पनि त्यही हो, लाइन बस्नुपर्छ, त्यो पनि के हो त सार्वजनिक सुविधा हो। फेरि तपाईँको वासिङ मेसिनहरू चलाउने बेला पनि साथीसँग मानव खिचुकसम्म बस्नुभयो, साथी मेरो त धुने हो तिम्रो निकालेर फालिदिन्छ भन्ने मिल्यो त? मिलेन। साथीको पहिला कपडा धुनु पऱ्यो अनि मात्र तपाईँले धुने हो नि त। ल तपाईँको उसले हालिसकेपछि त उसको निकालेर फाल्ने कुरो भएन, त्यही भएर उसको सकेपछि हाल्ने हो। अनि किचनहरू पनि तपाईँ सार्वजनिक रूपमा प्रयोग गर्नुपर्ने हुन्छ कोरियामा कतिपय होइन, खिचुक्सामा है मेरो पाक्ने भएपछि पकाउने भएपछि तपाईँको उता लगेर पकाऊ अथवा काहीँ राख अहिले नपकाऊ भन्नु मिल्यो त? मिलेन।
केही भएर त लाइनमा के भन्छ उभिएर कुरेर लाइनमा बस्नुपर्छ भन्छ।
ल त्यसमा योसँग अब के त विषयसँग उस्तै कुरा छान्ने भनेको छ है, दिएको विषयसँग उस्तै कुरा छान्ने भनेको छ।
한국에서는 कोरियामा चाहिँ थेचुङ क्योतुङुल भनेको सार्वजनिक यातायातलाई इयोङ हाल्दैन प्रयोग गर्ने बेलामा चाहिँ छनछनी इयागिरो हामेन थेप्ने त बिस्तारै कुरो गर्ने हुन्छ। ल हेर है त,
छनछनी भनेको बिस्तारै कुरो गरे पनि हुन्छ अरे,
मिल्छ कि मिल्दैन तपाईँको विचार है। ल बिस्तारै भनेको है,
बिस्तारै कुराकानी गऱ्यो भने हुन्छ भन्ने कुरा आयो। अर्कोमा योजुम आजभोलि चाहिँ पसुना बस अथवा छियाछरेछ भूमिगत रेलमा, आजभोलि चाहिँ बस अथवा भूमिगत रेलमा सिकुरपके हो लगाउने गरी छनुवा थोङमारुल भनेको फोनको कुराकानी
हाल्छु इच्छा गर्न सक्छ।
आजभोलि चाहिँ गर्न सक्छ भनेको छ हो त, आजभोलि होइन नि। ल विचार गर्नु है। ल खोङगोङ भनेको त सार्वजनिक छुटेके भनेको निवासमा चाहिँ
सार्वजनिक अथवा संयुक्त भन्ने, संयुक्त निवासमा भनेको है, संयुक्त रहेछ। संयुक्त निवासमा चाहिँ सानुन भनेको बस्ने, बसमा चाहिँ फार्म सिगानुल रातिको समयलाई फिएस जोगाएर, रातिको समयलाई जोगाएर छङ्सोगिरोल सरसफाइ गर्ने मिसिन चाहिँ सायङ हे आम्निदा प्रयोग गर्नुपर्छ भन्छ है, प्रयोग गर्नुपर्छ भन्छ। जस्तै रातिको समयलाई बचाउने, अरूले डिस्टर्ब हुन्छ है, बिहान के त छिटो नगर्ने, अलिकति तपाईँको ढिलो 9-10 बजी मान्छे जम्मै उठेपछि गर्ने, अनि के त यस्तो कुराहरू रहेछ। हेरौँ अर्कोमा आपातना अपार्ट अथवा वानलुमे भनेको वानलुम सिङ्गल कोठामा सानो ख्याउएन बसोबास गर्ने अवस्थामा चाहिँ हिरोन आचिमे भनेको चाँडै बिहान छङ्सो गिरोल वासिङ मेसिन सायङ हाम्यान प्रयोग गर्यो भने छ सुविधा राम्रो हुन्छ। एन्सर पहिला तपाईँले छान्नुहोस् त, अनि मात्र म भन्छु।
ल कुन चाहिँ हुनेछ एकचोटि हेरौँ त।
हो, एकले भन्छ कोरियामा चाहिँ थेछोङ क्योतोङल भनेको सार्वजनिक यातायातलाई इयोङ हाल्तुनु प्रयोग गर्ने बेला चाहिँ छनछनी बिस्तारै इयागिरो हामेन देमिदा। बिस्तारैको मतलब के हो त?
बिस्तारैको मतलब तपाईँले सबभन्दा बुझ्नु पर्यो। बिस्तारैको मतलब साउन्ड कम गर भने हो कि कुरो गर्नु, जस्तै नमस्ते तपाईँको नाम के हो, यो चाहिँ बिस्तारै हो। स्वरले चाहिँ कम गर्नु पऱ्यो नि त। हो, यसमै मान्छेहरूलाई के त मिस्टेक होस् भनेर के हो त यसरी झुक्काएर दिए हुन्छ क्वेसन। छनछनी भनेको त बिस्तारै भनेको तपाईँको नाम के हो, यसरी पो बिस्तारै त, त्यो पनि डिस्टर्ब त भयो नि। कि चाहिँ स्वरलाई कम गर्ने गरी भन्नु पऱ्यो। अब जब बिस्तारै कुरो गर्यो भनेपछि हिँड्न पनि हिँड्न त हिँड्ने हो, हाम्रो बिस्तारै हिँड्नु डिस्टर्ब चाहिँ हुँदैन। तर के हुन्छ अब खास चाहिँ नेपालीमा त मिल्छ फेरि, बिस्तारै कुरो गर्नुहोस् न कति हल्ला गरे हो भन्ने मिल्छ, नेपालीमा त मिल्छ है। नेपाली र कोरियामा धेरै फरक छ, कुरो बुझ्नु होला। हामीले पनि के साह्रो हल्ला गरे त यार बिस्तारै गर्नु न भन्यो भने फेरि मिल्छ। बिस्तारै नभनिकन स्वरलाई कम गर्ने हो। बिस्तारै भन्यो त बोल्न त उसले त्यही आवाजमा बोल्ने हो नि त, तर त्यसलाई अलिकति छिटो नबोलिकन मान्छेले बुझ्ने गरी भन्नलाई चाहिँ बिस्तारै बोल्नुहोस् भन्ने हो क्या। साउन्ड कम गर भनेको होइन, अलिकति छिटो बोल्यो भने मान्छेले बुझेन भने चाहिँ बिस्तारै। त्यही भएर यो के हुन्छ मिल्दैन नि। बिस्तारै जस्तो भए म घरमा जान्छु बोल्न त बोल्न नै भयो नि, बिस्तारै बोल्ने भयो, तर साउन्ड चाहिँ त्यत्रो हो नि त, डिस्टर्ब भएको भएर साउन्ड ठुलो नै हो, तर बोल्ने बेलामा त बिस्तारै बोल्दा उसको ठिक होला त, अब हुँदैन। नेपालीमा त मिल्छ, बिस्तारै बोल्नु हो, के साह्रो बोलेको भन्नु मिल्छ, तर यो मिल्दैन है, कुरो बुझ्नु होला। जस्तै म घरमा जान्छु भनेको बिस्तारै भयो नि त, अलिक छिटो म घरमा जान्छु भनेर चाहिँ बुझेन, तर डिस्टर्ब त डिस्टर्बै हुने भयो, त्यसले पनि त्यही भएर बिस्तारै भन्ने मिल्दैन, नेपाली मिल्छ हो। यसमै मान्छेहरू धेरै चुकिन्छ, कुरो बुझ्नुभयो। त्यही भएर यो वर्ड आयो भने तपाईँले कसरी प्रयोग गर्ने भन्ने कुरो बुझ्नु पऱ्यो।
अथवा तपाईँको सोरीको छक्के भने त मिल्छ फेरि, सोरी भनेको आवाजलाई चाहिँ सानो बनाएर भने त्यसलाई म्युट गरेको जस्तो अलिकति सानो सानो बनाएको त मिल्छ फेरि है। यो चाहिँ आजभोलि चाहिँ बस अथवा भूमिगत रेलमा चाहिँ हो हल्ला हुने गरी फोनमा फोन गर्न सक्छ हो त होइन, आजभोलि होइन, जहिले पनि मान्छेले डिस्टर्ब गर्नु भएन।
तिनले भन्छ खोङदोङ छुतेगे भनेको संयुक्त निवासमा चाहिँ फार्म सिकानुन रातिको समयमा चाहिँ फिएस जोगाएर छङसोरो
भनेको सरसफाइ गर्नुपर्छ हो। हो, रातिको समयमा नगर्ने कि त्यो समयलाई के तपाईँले सेभ गर्ने होस्, नगर्ने, यसलाई जोगाउनुपर्छ, अरूले डिस्टर्ब हुन्छ, रातिको मैले सरसफाइ गर्दा अरूले डिस्टर्ब हुन्छ भन्नु पऱ्यो नि त, हो कि होइन? हो, त्यही भएर एन्सर कति छ, सम्मानको रहेछ। राम्ररी हेर्नु है, मोडिफाई गरेर दिएको क्वेसनहरू रहेछ।
र अपथना अपार्टमेन्ट अथवा वानलुमेसनुन सिङ्गल कोठामा चाहिँ सानो ख्याङवे अपार्टमा बस्नुभयो, वानलुमा बस्नुभएको अवस्थामा चाहिँ हिरुन आचिमे भनेको चाँडै बिहान चाहिँ छौसौ गिरो वासिङ के अरे भ्याकुम क्लिनर चाहिँ सायङ हामेन सोसुन्दा प्रयोग गर्यो भने छिटो हो के राम्रो हुन्छ हो त। अरूले के हुन्छ डिस्टर्ब हुन्छ, चाँडै गऱ्यो भने त के हुन्छ अरूलाई के हुन्छ त डिस्टर्ब हुनसक्छ भने चाहिँ राइट एन्सर कति भयो चाहिँ सम्बन्ध हाम्रो एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल अब जान्छौँ हामी 18 के छ त एकचोटि हेरौँ।
18 भनेको छ हल्लिउड कोरियन लहर चाहिँ अथवा कोरियन लहर भनिन्छ, क्रेज भनिन्छ है, कोरियाको तपाईँको क्रेज हो, कोरियाको एउटा क्रेज चाहिँ हङ्गुक मुनहए कोरियन संस्कृतिको थयाङसङवा भने विविधता, विभिन्न खालको विविधता र मेरेकुल भनेको आकर्षक, के अरे आकर्षक, आकर्षकलाई कोरियनप्रति मान्छेहरू आकर्षकलाई ल आकर्षकलाई सेगे भनेको विश्वमा, संसारभरि भनिन्छ, विश्वमा भनिन्छ है। ल विश्वमा आलिनुन्दे चिनाउने बेलामा, चिनाउने के जानकारी, यो कोरियाको यस्तो यस्तो हो भनेर चिनाउने,
कोरियाले जानकारी गराउने बेलामा,
चिनाउने बेलामा भन्दैन ल, चिनाउने बेलामा खुन यखल भनेको ठुलो भूमिका हाम्निदा गर्छ, कोरियालाई के हो त भनेर चिनाउनलाई ठुलो भूमिका खेल्दो रहेछ। केपप भनेको केपप स्टाइलको मचिन डान्स भनेको एकदम मचिन डान्स भनेको कथकै आकर्षक खालको डान्स रहेछ। केपप स्टाइलको हाम्रो पनि हुन्छ, नेपथ्य ब्यान्डको डान्सहरू हुन्छ होइन, हो त्यस्तै त्यस्तै डान्सहरू रहेछ है। र केपपको अलिकति के त आकर्षक खालको डान्स र होर्याहान भनेको त के हो तपाईँ चाहिँ होर्या भनेको उत्कृष्ट, मुदे भनेको स्टेज। कोरियाको स्टेज भने एकदमै खतरा हुन्छ कि मान्छेलाई लोभाउने खालको स्टेज हुन्छ स्टेज है। यो त के भन्नु पर्छ तपाईँको आकर्षक अद्वितीय भन्ने सोच्दै नसक्ने खालको स्टेज हो क्या। ल के भन्ने अब यहाँ चाहिँ उपयुक्त अथवा के त उत्कृष्ट भन्ने भयो, उपयुक्त भन्ने भयो। ल उपयुक्त स्टेज भनेको मान्छेहरू नाच्छ नि माथि हो स्टेज है, एकदम आकर्षक खालको स्टेज भन्ने भयो।
साराङलो फत्को माया पाइरहेको, सबैको मन त्यहाँ लोभाउँदैछ, ओहो कति राम्रो स्टेजमा नाचे हो मान्छेहरू, कति राम्रो भनेर के त मान्छेको के अरे त्यसलाई के गर्छ लोभाउँदै रहेछ अथवा मान्छेहरूको माया पाइरहेको रहेछ।
आइडलले भनेको आइडलहरूले खुरुबे भनेको ग्रुपमा, आइडलहरू ग्रुप भनेको है ग्रुप, यो चाहिँ ग्रुप हो। ल ग्रुप है, ग्रुपमा हेवैएस विदेशमा खुन इङ्गिरो खुलमा ठुलो लोकप्रियता बटुल्दै, हुन त तान्नु पनि हुन्छ, ठुलो लोकप्रियता तान्दै अथवा ठुलो लोकप्रिय बटुल्दै अरू मान्छेहरूको मनलाई लोभाउँदै तान्दै हान्डु छोङसिमी भनेको कोरियन लहरलाई केन्द्रित गरेर थेको इसुम्दा भइरहेको छ, कोरियन लहरसम्म केन्द्रित भइरहेको छ।
अहिले स्टाइल कस्तो आइसक्यो भने नेपालमा पनि त्यस्तै छ कि कोरियन क्रिम भयो भने हुन्थ्यो, सानसानो बच्चाहरू कोरियन प्यान्ट लगाउनु पऱ्यो,
कोरियन जुत्ता किन्नु पऱ्यो भन्ने अहिले के त एउटा क्रेज बनेको छ। त्यस्तै गरी
खे ड्रामा नु केपप स्टाइलको ड्रामा।
अर्को भन्छ हुङमिन छिनछिनहान भनेको रे, हुङमिन छिनछिनहान भनेको तपाईँको के त यो चाहिँ खास तपाईँले त एकदम के त हास्य अथवा के त इयागी भनेको त तपाईँको उत्कृष्ट खालको क्या, एकदम मान्छेले के त उत्कृष्ट खालको के अरे कुराकानीहरू अथवा त रोमाञ्चक भनिदिनु भयो, मान्छेले के त खुसी खालको रोमाञ्चक खालको कुराकानी, रोमाञ्चक भनेको है। ल रोमाञ्चक कथा भन्नु ल, रोमाञ्चक कथा क्या, जस्तै हाम्रो पनि टेलिफिल्मतिर मान्छेलाई हँसाउ हँसाउनु बनाउँछ, रोमाञ्चक खालको कथा। फेउए भनेको के हो त कलाकारको सिलगम नानुन भनेको वास्तविकता हुने अथवा उहाँको जस्तो तपाईँलाई के हो त उहाँको जस्तो के हो त उहाँ नै हो कि जस्तो एउटा बनाउँछ नि, फिल बनाउने क्या,
उहाँको जस्तो के हो त तपाईँलाई याद आउने क्या, उहाँको जस्तो याद अथवा के अरे
सिलगम नानु वास्तविकता आउने भनेको है, वास्तविकता आउने
अथवा त्यही मान्छे हो कि जस्तो उहाँको के तपाईँ याद आउने, त्यही मान्छे हो कि भनेर झल्क दिने क्या। जस्तै हाम्रो पनि भन्छ नि कतिपय नेताहरू क्यारिकेचर गर्ने साथीहरू छ त, त्यही मान्छे हो क्या हो, केपी ओली नै बोले हो क्या हो, प्रचण्डै बोले हो क्या हो, अनि के अरे हाम्रो के अरे शेरबहादुर देउवाजी बोल्छ क्या हो,
त्यस्तै मान्छेहरूले बनाउँछ नि त्यसको क्यारिकेचर गर्ने क्या।
त्यस्तै गायकहरू जस्तै हरिवंश नै बोले हो क्या, मदन कृष्ण नै बोले हो क्या हो, यसको साउन्ड त खतरा छ त,
यस्तै वास्तविकता हुने कि त्यो कलाकार चाहिँ होइन, त्यो जस्तै झल्को दिने क्या, झल्को दिन्छ नि, ओहो झल्को झलक्क सुन्दा ओहो त्यही मान्छे क्या हो, झल्को होइन झलक्क के अरे झल्को दिन्छ नि मान्छेहरू, हो यस्तो झल्को दिने क्या, त्यही मान्छेको झझल्को आउने खालको
राजेश हमालै हो क्या हो होइन
हो। त्यस्तै गरेर वास्तविकता अथवा झल्को आउने यङ्गी भनेको त के हो त भिडियो भनेको है, ए प्रदर्शन, यङ्गी भनेको प्रदर्शन भनेको है प्रदर्शन, आरुमदाम भनेको सुन्दर, यङसाङ भनेको भिडियो, सुन्दर भिडियो भनेको है, सुन्दर खालको भिडियो थुङ्रो आदिद्वारा
चाहिँ इङ्गिरोल
अत्को इसुम्दा लोकप्रियता पाइरहेको छ। हो कुनै पनि तपाईँको ज्ञान गुणका कुरा भए
अनि तपाईँको प्रत्यक्ष नदेख्ने अप्रत्यक्ष रूपमा देख्नेले के हुन्छ अत्ता हुन्छ अरे, फेरि प्रत्यक्ष रूपमा पायो भने चाहिँ
फत्ता हुन्छ भनेको हामीले पढिसकेका छौँ है। ल अझ हेरौँ हान्डुलोन कोरियन लहर चाहिँ हाङ्गुगे मुनहाये भनेको कोरियन संस्कृतिको थायाङसाङ्गा भनेको विविधता, हाम्रो पनि विविधता छ त होइन, पश्चिमी शैली अर्कै छ, पूर्वीय शैली के पूर्वीय शैलीमा अर्कै के आफ्नो आफ्नो विविधता छ हाम्रो देशमा पनि। मेरागल भनेको आकर्षकलाई सेगे विश्वमा अलिनुन्दे भनेको चिनाउने बेलामा
विश्वलाई त हाम्रो नेपाली पोसाकहरू यस्तो हो भनेर नेपालीमा चिनाउँथ्यो, कोरियामा पनि त्यस्तै कुराहरू रहेछ है। र आकर्षकलाई विश्वमा चिनाउने बेलामा चाहिँ
खुन यखल हाप्ने भनेको ठुलो भूमिका खेल्दो रहेछ।
केपप भनेको केपप एउटा खालको एउटा चाहिँ मेचिन डान्स भनेको अब एकदम आकर्षक खालको एकदम के त उपयुक्त एकदम खतरा खालको डान्स क्या
है, एकदम खतरा खालको डान्स र हरे खाने भनेको उपयुक्त खालको मुदे भनेको स्टेज है अथवा आकर्षक अद्वितीय भन्दैन भयो, सोच्दै नसोचेको के अरे स्टेजमा ऊ स्टेजबाट चाहिँ साराङ्गल फत्को माया पाइरहेको छ, यति राम्रो स्टेज छ भने मान्छेले मन पराइरहेको छ अरे।
त्यसमा आइडोरी भनेको
आइडलहरूले ग्रुपी भनेको ग्रुप अथवा समूह भनेको नेपालीमा, कोरियनमा के अरे इङ्ग्लिसमा ग्रुप, नेपालीमा समूह,
जस्तो आइडलहरूको समूह हुन्छ नि होइन,
हो आइडल अथवा समूहहरूले चाहिँ हेवैसा विदेशबाट खुन इङ्गिरोल भनेको ठुलो लोकप्रियता चाहिँ कुलमान भनेको बटुल्दै अथवा तान्दै मान्छेको आकर्षण, मान्छेहरू ओहो त्यो हेरौँ कि भन्ने जस्तो मान्छे गएर ध्यान चाहिँ तान्दै हन्डुए कोरियन लहरको छुङसिमी भनेको केन्द्रित, कोरियन लहर केन्द्रित थेको सुन्दा हुँदैछ, कोरियन लहरले केन्द्रित भइरहेछ।
सबैले पनि त्यस्तै हो। हाम्रो पनि अहिले के छ त, कोरियामा जान पाए हुन्थ्यो भने तपाईँको लोकप्रियता ताने हो क्या त्यो पनि होइन। नत्र हुन त साउदी कता दुबई पनि गयो भने भइहाल्छ, नहुने हुन त हुन्न। तर के त मान्छेलाई लोकप्रियता तानेको, त्यहाँ गयो भने अलिकति परिश्रमभन्दा अलिकति रस है भन्ने मान्छेलाई लोकप्रियता ताने हो नि हो। त्यसमा अब खे ड्रामा भनेको के स्टाइलको ड्रामा रहेछ। अर्कोमा के त हुङमाङ के त हुङमी छिनछिनहान भनेको रोमाञ्चक खालको कथा रहेछ होइन, रमाइलो खालको कथा। इयागी कुराकानी भनिदिनु भयो, कथा भनिदिनु है, रोमाञ्चक खालको कथा जस्तै हुन्छ नि हाम्रो पनि टेलिफिल्मतिर माग्ने बुढाले भन्छ नि होइन, बारीको पाटामा पुऱ्याइदिन्छु के के भन्छ होइन, लात्ताले हानेर बारीको पाटामा हुर्काइदिन्छु भनेर मान्छेलाई हँसाउने खालको टेलिफिल्म क्या। अनि मदन कृष्णले भन्छ नि होइन, त्यस्तो कुराहरू रहेछ। ल कुराकानी र फेउए भनेको तपाईँको कलाकारको सिल्कम दानो भनेको वास्तविकता झल्को दिने कि त्यही मान्छे हो क्या हो, राजसमालै हो क्या, के हो त, त्यस्तै बोल्छ त होइन, त्यस्तै कुराहरू। यङ्गी भनेको त प्रदर्शन चाहिँ प्रदर्शन अरुमथाउन सुन्दर यङसङ भनेको भिडियो थुङ्रो आदिद्वारा खुन इङ्गिरुल अत्को इसिमदा ठुलो लोकप्रियता बटुलिरहेको छ, पाइरहेको छ भन्छ। अब योसँग मिल्ने कुरा छानो भनेको चाहिँ एकचोटि हेरौँ। एकले भन्छ हन्युरुन कोरियन लहर चाहिँ हाङ्गुक मुनहय कोरियन संस्कृतिको मेरेकोल भनेको त आकर्षकलाई सेगे भनेको विश्वमा आलिको इसिमदा जानकारी गराउँदैछ, चिनाउँदैछ अरे। हल्लिउले चाहिँ कोरियाको संस्कृतिको के अरे आकर्षकलाई विश्वमा देखाउँदैछ, चिनाउँदैछ भन्छ। दुईले भन्छ केपप हुन्, केपप चाहिँ आरामथाउन यङसङ भनेको सुन्दर खालको भिडियोद्वारा इङ्गिरोल आत्को सुन्दा के अरे लोकप्रियता बटुलिरहेको छ, लोकप्रियता पाउँदैछ भन्छ। अर्कोमा केपप ड्रामा हुन्, केपप ड्रामा चाहिँ मच्छिन डान्स वा भनेको आकर्षक खालको डान्स र डान्सद्वारा सारङ्गुल फत्को सुन्दा माया पाउँदैछ, विश्वभरको मान्छेहरू के अरे माया पाउँदैछ अरे। हङ्गुके कोरियाको आइडल ग्रुपिन, कोरियाको आइडल ग्रुप चाहिँ हेवैसा विदेशमा इङ्गिरो सुन्दर लोकप्रियता छैन। ल एन्सर तपाईँको पालो एकचोटि पहिला पत्ता लगाउनुहोस् त, के चाहिँ होला त, अब के हो भन्नुहोस् अब। ल कतिको भयो? ल हेरौँ है त। एकले भन्छ हन्युरुन कोरियन लहर चाहिँ हङ्गुक मुनहय कोरिया संस्कृतिको मेरेगोल भनेको रे आकर्षकलाई सेगे भनेको विश्वमा अल्लीको सिम्दा चिनाउँदैछ भन्छ। कोरियाको संस्कृतिले हो कि केपपले हो त, एकचोटि हेरौँ, हेरौँ है त। त्यसो अब यसलाई तपाईँलाई हो जस्तो लाग्यो भने यतिकै गर्ने, फेरि यसमा रुमल राख्नु हुँदैन इक्जाममा है। ल तपाईँलाई कन्फ्युज त भयो, तैपनि रुमल्नु भएन। अर्को पनि हेर्नु त्यसो भए दुईले भन्छ केपप हो, केपपको चाहिँ आरामथाउन यङसाङ रो भनेको सुन्दर भिडियोद्वारा इङ्गिरोल आत्को सुन्दर लोकप्रियता पाउँदैछ भन्छ। एकचोटि हेर है त। सुन्दर भिडियो मात्रै हो कि अरू पनि छ हेरौँ त, ए कमा कमा गरेर चाहिँ अरू पनि छन् भने है। यहाँ हेर्नु हेर्नु है त, यहाँ पनि छ केपप ड्रामाको अर्को त हुङमिन छिनछिन हान भनेको रे तपाईँको के छ यो चाहिँ के हो त मान्छेलाई एकदम के त रोमाञ्चक खालको कथा भन्यो नि, रोमाञ्चक खालको कथा पनि छ। फेरि के अरे यो कलाकारको के अरे वास्तविकता आउने के त भिडियो पनि छ, के अरे प्रदर्शन पनि छ कलाकारको। भनेपछि एकमा यो पनि भयो, दुईमा यो पनि कलाकारको के छ तपाईँको सिल्कम भनेको वास्तविकता आउने के रहेछ त प्रदर्शन पनि रहेछ, दुई भयो। फेरि सुन्दर खालको यस्तो भिडियो पनि रहेछ। खुन भनेको ठुलो लोकप्रियता पाइरहेको छ भनेपछि अब यसले चाहिँ केपपको आराम र भिडियोद्वारा चाहिँ इङ्गी पाइरहेको छ हो त होइन, यो मात्रै होइन अरू पनि हो नि त। त्यसो भए अब यो मात्रै मिलेन। अर्कोमा तिनले भन्छ केपप ड्रामा, केपप ड्रामा चाहिँ मच्छिन डान्स र साराङ्गुल फत्को सुन्दा यो केपपको चाहिँ तपाईँको सुन्दर खालको डान्स, एकदम राम्रो डान्सबाट माया पाइरहेको छ हो। केपप डान्समा चाहिँ पुरै मुदेरो, अब स्टेज पनि छ त फेरि होइन, डान्स मात्रै हो कि स्टेजले पनि माया पाउँदैछ। यहाँ हेर्नुहोस् त, राम्रो हेर्नु है, डान्सले मात्रै हो कि स्टेजले पनि माया पाउँदैछ हेर्नुहोस् त। हो, उत्कृष्ट खालको स्टेजले पनि के त माया पाइरहेको छ नि त होइन, उत्कृष्ट अद्वितीय खालको सोच्नै नसक्ने खालको स्टेजले पनि भइरहेको छ। त्यसो भए अब मान्छे डान्सबाट माया पाइरहेको भएन। अर्कोमा अब हेरौँ केपप आइडल ग्रुप कोरियाको के छ यहाँ चाहिँ कोरियाको आइडलहरू चाहिँ हाम्रो पनि आइडल नेपाली आइडल होइन, त्यस्तै कोरियाको आइडलहरूको ग्रुपमा चाहिँ विदेशमा लोकप्रियता छैन होइन त, होइन नि छ, त्यही भएर विदेश पनि गइरहेछ। एन्सर चाहिँ कति गयो त्यसो भए हेरौँ। हन्युनुन कोरियन लहर चाहिँ हङ्गुक मुनहाय कोरियन संस्कृतिको मेरेगल आकर्षकलाई विश्वभरि चिनाउँदैछन् होइन। कोरियन संस्कृति यस्तो कोरियन संस्कृतिभित्र धेरै कुराहरू हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल हेर्नु त विभिन्न खालको आकर्षक दिने अनि के त भूमिका दिने, अब माथि डान्स छ, त्यसपछि के त यस्तो खालको मुदेम स्टेज छ, ग्रुपमा छ नाच्ने, त्यही भएर एन्सर कति भयो त्यसो भए एक चाहिँ एन्सर भयो भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल त्यसो भए हामी जान्छौँ अब 19मा के छ हेरौँ।
19 भन्छ थाउम सलम्याङे दिएको वर्णनमा अलमाजुन अविरल मिल्ने शब्दहरूलाई खोरसिप्सो छान्नुहोस् रे। दिएको वर्णनमा मिल्ने शब्दहरूलाई छान्नुहोस् भन्छ। पोथोङ भनेको प्राय, छुमारिना भनेको सप्तान्त अथवा प्राय सप्तान्त अथवा खोङह्युइरे भनेको सार्वजनिक दिनमा है, सार्वजनिक बिदाको बेलामा सिनुनारिचिमान आराम गर्ने दिन भए तापनि हेसागा फाप्पुल्दे कम्पनी व्यस्त भएको बेलामा, जस्तै तपाईँको त रातो दिन थियो, आइतबार शनिबार थियो, त्यस्तो भयो भने कम्पनी व्यस्त भएको बेलामा चाहिँ इरुल हे हामीले काम गर्नुपर्छ भन्छ, काम गर्नुपर्छ। खिबुन गुम्बुदा भनेको बेसिक स्यालेरी भनेको है, यसलाई बेसिक के अरे स्यालेरी अथवा के हो तपाईँको आधारभूत तलब भनिन्छ, बेसिक स्यालेरी भन्दा हेर्नुहुन्छ है। ल बेसिक स्यालेरी भन्दा मानी फदुल्सु इस्सुम्निदा धेरै पाउन सक्छ नि, बेसिक स्यालेरी भन्दा धेरै दिन सक्छ भन्छ। ल यन्जङ खुल्नु भनेको थप काम, ल एन्सर तपाईँको पालो है, थप काम अथवा श्रम भनेको थप श्रम। यागन खुल्नु रातिको काम। 휴일 खुल्नु बिदाको काम। फप्चङ खुल्नु भने कानुनी, के भन्नु पर्यो, कानुनी श्रम। ल के को बारेमा कुरो गरेको एकचोटि हेरौँ। प्राय फोटो भने प्राय छुमारिन सप्तान्त अथवा भनेपछि तपाईँ कानुनी हो त होइन, कानुनी पऱ्यो होइन, सप्तान्त अथवा खुङ्गुरे भनेको सार्वजनिक बिदामा चाहिँ आराम गर्ने दिन भए तापनि हेसाका फपुल आराम गर्ने दिन भनेपछि अब यो के भयो त मिलेन नि।
व्यस्त भएको बेलामा चाहिँ इरुल हे हामीले त काम गर्नुपर्छ अरे, कहिले रे बिदामा। अब यहाँ राति भन्ने कुरा आएको छ,
खिबुन गुम्बुदा बेसी सालेरी भन्दा मानि फदुल सुई सुन्दा पाउन सक्छ, यागन पनि भएन। दुईटामा के चाहिँ भयो त्यसमा हेरौँ।
यन्जङ भने चाहिँ थप भनेको, अब थप त हो, तर कस्तो थप भन्दाखेरि तपाईँको अब 8 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्नुभयो, अब प्लस तपाईँले 2 घन्टा गऱ्यो भने बेलुका 7 बजी सक्छ, यसले थप भन्नुपर्छ। त्यसो भए अब के यन्जङ पनि भएन। ह्युइलमा अथवा खोङयुल अथवा चुमालमा गर्नेलाई के भन्छ अरे ह्युइल खुन्डो। ह्युइल भनेको बिदा हो नि त होइन, चुमाल र सप्तान्तमा गर्नेलाई के भन्नु पऱ्यो ह्युइल खुन्डो भनेर भन्नु पऱ्यो।
बिचको हेर्दा म पानी खान्छु एकछिन। बिचको के चाहिँ हुनसक्छ एकचोटि हेरौँ है त। ल अब जाउँ बिचमा। बिचले भन्छ मारी भनेको कुरा है, कुरा भनेको मान्छेले बोलेको कुरा क्या। त्यसै थोङ्गाजी आनुन साराम भनेको अब तपाईँ के भन्छ त यहाँ चाहिँ दुईजना बिचमा नबुझ्ने क्या, थोङ्गादा भनेको दुईजना बिचमा बुझ्दै नबुझ्ने होइन, अथवा के भन्छ अब बुझ्दै नबुझ्ने, थोङ्गादा भनेको खास चाहिँ तपाईँको नबुझ्ने अथवा दुईजना बिचमा के तपाईँको आदान प्रदान नै भएन, सम्पर्कै नभएको भनेको है, अथवा कुरा के तपाईँको कुरा उहाँले बुझ्ने उहाँले नबुझ्ने भनेपछि नबुझेको। भाषा थोङ्गाजी आनुन भनेको भाषा आदान प्रदान नहुने अथवा नबुझ्ने भन्नु पर्ला, नबुझ्ने भाषा नबुझ्ने के तपाईँले चाइनिज, एकजना चाइनिज आएर चाइनिज बोल्यो, तपाईँले नेपाली बोल्यो, अब के दुईजना बिचको के त तपाईँको कुनै पनि कनेक्सन भएन, बुझेन। साराम साइएस मान्छेको बिचमा। ल त्यसो भए अब कुरा नबुझ्ने मान्छेहरूको बिचमा है, ल कुरा नबुझ्ने मान्छेहरूको बिचमा, मान्छेको बिचमा भनेको है, बिचमा थुसी भनेको अर्थ राखेर थोङ्गा आदोरोक भनेको दुईजना बिचमा ट्रान्सलेट हुने गरी, ट्रान्सलेट हुने गरी है, दोभाषी भनौँ न, ल दोभाषी हुने गरी, दोभाषी हुने गरी क्या तपाईँको भाषा उहाँलाई भन्ने, उहाँको भाषा तपाईँलाई भन्दैन क्या, त्यो तपाईँलाई आउँछ, त्यो बिचमा बस्ने रहेछ।
त्यसमा के छ त्यसमा अब हुने गरी
मारुल कुरालाई ओम्ग्या जुनुन भनेको सारिदिने, उसको कुरा तपाईँलाई सार्ने, तपाईँको कुरा उहाँलाई सारिदिने, ट्रान्सलेट गरिदिने सारामिन्दा मान्छे हो भन्छ है। अझै पनि हेरौँ, मारी भनेको भाषा, थोङ्गाजी अनुसार भनेको नबुझ्ने मान्छेको, साई भनेको बिचमा, कुरा नबुझ्ने मान्छेहरूको बिचमा थुसी भनेको अर्थ लगाएर यो भनेको यो अर्थ हो, यो भनेको यो अर्थ हो भनेर।
त्यसो मारुल भनेको कुरालाई ओम्ग्या जुनुन भनेको
सारिदिने सारामिन्दा मान्छे हो, तपाईँको कुरा उहाँलाई उल्था गरेर भनिदिने, उसको कुरा तपाईँले भनिदिने,
के हो त्यसो भएर। यसुल्चा भनेको तपाईँको कलाकार, यो कला सम्बन्धी मान्छेहरू छ, कलाकार भन्छ यसलाई। फन्याक भनेको तपाईँको यो चाहिँ उल्था, उल्था गर्ने। खिसुल्चा भनेको प्राविधिक रहेछ, के छ प्राविधिक। थोङ्याक्का भनेको त दोभाषी रहेछ, के भन्छ भन्नुहोस् त त्यसो भए अब एन्सर पत्ता लगाउनु त के हो? कलाकारले त भन्दैन त्यस्तो कुराहरू त, उल्था भनेको चाहिँ फन्याकी चाहिँ फन्याका चाहिँ कस्तो हुन्छ भने कुनै पनि पढेर मात्रै सुनाउने, दुईजना बिचको कुरो भएन। जस्तै मैले चाहिँ गाउँमा एकजना आमाले चिठी पठाइदिनु बाबु भनेर भन्नुभयो, मैले चाहिँ यस्तो यस्तो भनेर पठाउनु भएर चाहिँ भनेर पठाइदिएँ। आमासँग त्यो बाबुको कुरा हुन्छ र? हुँदैन नि। आमा उहाँले जुन जुन कुराहरू लेख्नुभयो कपीमा त्यो मात्रै भनिदिने मात्रै हो, दुईजना बिचमा के त तपाईँको आदान प्रदान भएन, सुन्ने मात्रै हो। उहाँले यस्तो यस्तो भन्नुभयो त्यति मात्रै। अब पढेर सुनाउनुले के हुन्छ, उल्था गर्नेले त फान्याक्का भनेर भन्छ है, त्यसमा यो मिलेन। यदि कहिलेकाहीँ यहाँ आउनुपर्छ कुनै पनि त पढेर सुनाउने मात्रै भनेको के हुन्छ फेरि फान्याक्का हुन्छ। खिसुल चाहिँ प्राविधिक त कुरै भएन। त्यसो भए अब कुराबाट कुरा ट्रान्सलेट गरिदिँदा के हुन्छ त, अब दुईजनाले नै कुरा बुझ्ने गरी बनाउने अर्थ लानेले त थोङ्याकी भन्दो रहेछ। के भन्छ? दोभाषीले चाहिँ थोङ्याकी भन्दो रहेछ। फन्याकी भन्दा उल्था गर्ने, पढेर यस्तो यस्तो भनेर भन्यो है भनेर भन्ने मात्रै हो। र एन्सर कति भयो त्यसो भए अहिले चाहिँ हाम्रो 4 को भयो। ल यहाँहरू सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अझै पनि भिडियो फेरि अर्को भिडियोमा भेट्ने बाचासहित हामी आजको लागि छुट्टी गर्न चाहन्छौँ। र तपाईँलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र लाइक सब्सक्राइब गर्न नभुल्नुहोला, नबुझेको कुराहरू कमेन्ट गर्न पनि नभुल्नुहोला है त। भन्दै आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।